बुलबुल कम्युनिकेसन च्यानल 2 श्रुति सम्वेकमा प्रस्तुत छ प्रकाश कोविदको उपन्यास हार–जीत। अनन्त पुस्तक पसल धरान 6 देशी लाइनबाट प्रकाशित कृति हार–जीत। अच्युत घिमिरेको स्वरमा सुनौ श्रव्य पुस्तक हार–जीत।
नानालाई भेट। मोती दिएर आँसु बटुले, हार भएन जित। हाँगाबाट खसेको फूलले बोल्न सकेन प्रीत।
भाग 1।
घर यही हो सर। त्यति चिनाइभरि विद्यार्थीहरू पाठशालातिर फर्के। आइज भित्रै। रोशनले कोठाभित्र प्रवेश गर्यो। बस त्यहीँ। राम्रोसित सजावट गरिएको सफा सुग्घर कोठा। बाहिर गमला गमलामा फूल फुलेको छ ढकमक्क। क्षमा, हिजै आउनु भनेको थिएँ। हिजो कागजपत्र यताउता बुझ्दा बुझाउँदै त्यत्तिकै भयो। सुने नि मैले, गाउँभरि हल्लै छ, नयाँ सर आयो, नयाँ सर आयो। क्षमा बोली। अन्त बस्ने बन्दोबस्त के के गरिस्? भोटिया बस्तीमा साथीको घरमा खुराकी मिलाएँ, महिनामा 100 रुपियाँ। मेरैमा बसेको भए पनि त हुन्थ्यो। जन्मले नभए कर्मले त तेरो क्षमा हुँ। साथीकोमा नबस्छु भने पनि भएन। अघि सँगै कलेज पढेको, फेरि साथीकै बुबाले भनसुन गरेर ताको नोकरी दिलाइदिनु भएको। जे होस्, दिउँसो चिया खाजा खानु चाहिँ यहीँ आउनु सधैँ, बोली क्षमा। अन्त उता आमा बाबु जाति नै होलान्, नदेखेको पनि धेरै भयो। जाति नै छन्, बाबुको त पेन्सन भयो, बोल्यो रोशन। भाइ र बहिनी दुवै स्कुल पढ्दैछन्। आउँदो साल भाइ त फाइनलमा पनि बस्छ। हाम्रोहरूले त पढेन, तिनैजना पल्टनमा गए, एउटा चाहिँ मलायामा छ, बोली क्षमा। तैँले बिहा गरिस्? भाइ बहिनीलाई ठेगानामा नलगाएसम्म त बिहे गर्ने विचार छैन। एक त बाबु पेन्सनमा बस्नुभयो, बुढो मान्छे, बिमार मात्र भइरहने, मैले नै पेन्सनमा बस्न लगाएँ। नमस्ते रोशन दाजु। पूर्णाले चिया रोटी र अचार रोशनको सम्मुख राखी। बोली पूर्ण, अन्त सधैँ 12 बजे त हाम्रैमा चिया खान आउने है। आमा नहुनुहुँदा म हुन्छु, म नहुँदा आमा हुनुहुन्छ। ल ल म आउँला, बोल्यो रोशन। अन्त काका? काकालाई त कहिले अहिले कहाँ भेटिन्छ र, बोली क्षमा। चिया बगानको नोकरी हो, पुच्छर छोडे टाउको समात्नुपर्छ, टाउको छाडे पुच्छर समात्नुपर्ने। हिउँदे बर्खा यत्तिकै बिहान 7 बजे जानुपर्छ, बेलुकी 7 बजे घर पस्नुहुन्छ। एकजना पूर्णा उसैको सेवामा 12 बजे खाजा तल फ्याक्ट्रीमै बनाएर पठाइदिनुपर्छ। तर क्षमा, अरू धेरै सुविस्ता छ भन्छ। सुविस्ता त धेरै छ, चियापत्ती रासिन दाउरा पाइन्छ, बिजुली जति चलाउँ पैसा पर्दैन, बोली क्षमा। पूर्णाको खर्च पनि पाउँछ, बोली पूर्णाले। दाजु चिया चिसो भयो। रोशन खाजा खान थाल्यो। को हो? सोधी पूर्णाले। म ड्राइभर नि। बाहिर आँगनमा ड्राइभर नि उभिएकी थिए। उसको हातमा दुधको सानो केन थियो। ड्राइभरी नानी आऊ न भित्रै। ड्राइभरनी आई। बस त्यहाँ। रोशनको नजर ड्राइभरनीमा पर्यो। रसिला रसिला नयन, गोराकिलो अग्लो शरीर, छरितो नाक, मिलेको परेली, सुरिलो ओठ, लामो केश राशि, उमेर मुस्किलले 20 वर्ष पुगेको होला। रोशनले आफूलाई त्यसरी हेर्दा लाजवन्ती ड्राइभरनीले शिर तल गरी। बोली क्षमा, साहेबलाई दुध चाहियो? पाहुनाहरू आइपुगेछ, बोबर्ची हतारमा छ, मलाई जाइदेऊ भन्यो र आएँ। ड्राइभर नि मोटर लिएर दार्जिलिङ जानुभयो, ग्रेनरिजबाट केक र मासु पनि ल्याउनु। पूर्ण दुध छ के? 1 किलोले हुन्छ? बोली ड्राइभरनी। त्यति नै भनेको छ, त्यति भए पुग्छ, बोली पूर्णा। खोइ केन देऊ? केन लिएर पूर्णा भान्सा कोठाभित्र पसी। ड्राइभरनी, हजुर बाबु नि, यहाँ रोशन हो, हाम्रो बगानमा स्कुल बोर्डले पठाएको नयाँ सर। ड्राइभरले नमस्कार गरी। अघि पूर्णाको बाबु र यहाँको बाबु सँगै स्कुलमा पढ्थे रे। त्यहाँदेखि चिनाजानी भएको सरको साइनो हामीसित क्षमा काकाको छ। ड्राइभरनीलाई पनि कुन्नी किन रोशनलाई हेर्ने निहार्ने प्रलोभन भयो। बोली क्षमा, यहाँ नानीको जहानले पनि बडा साहेबको गाडी चलाउँछ। कोही कोही बेला यता तलतिर झर्छ र पल्लो घरमा गएर रक्सी पिएपछि कम्ती हँसाउँदैन मातेर। त्यही लज्जित भई ड्राइभरनी, बाबुनीले त नभएको कुरा गर्नुहुन्छ, बोल्यो रोशन। हो, कसैले मातेर झगडा गर्छ, कोही मातेर रुन्छ, कोही चाहिँ मातेर हँसाउँछ। हाम्रो बाबु चाहिँ मातेर सुत्नुहुन्छ। अब स्वस्थ भई ड्राइभरनी। पूर्णाले चिया ल्याई। बोली, चिया दिदी। बोली ड्राइभरनी, भर्खरै खाएर आए कि पर्दैन थियो नि, त्यति खाइहाल न छि। बाध्य भई ड्राइभरनी। बोली क्षमा, यसपालि त सिनेमा बदली नहुने कुरा रहेछ। बोली ड्राइभरको, डाकवालाले त अर्को पोस्टर टाँकेको देखेको छ बजारमा। कहिले? हिजो। बोली क्षमा, त्यसो हो भने भोलि त बिहानै जाउँ है, फेरि टिकट पाइँदैन। हुन त टाफेले राखिदिन्छ भन्दै थियो। राखिदिन्छ नै, बोली ड्राइभरनी। हामीले दामी चियापत्ती खुवाएको कता जाओस् तर क्षमा, यसपल्ट त टिकटको पैसा मै दिन्छु है। होइन, यसपल्ट त मेरो पालो, अस्ति तिमीले काटेको होइन र? ए हो त, रोशनले विचार गर्दैछ। ड्राइभरनी र क्षमा साह्रै मिल्दा रहेछन्। सिनेमा नहेरी नहुने रोग पनि दुब्बैलाई रहेछ। ए ढिलो भएन माथि कोठामा? हो त भन्दै ड्राइभरनी उभिए। ए पूर्णा, आए आमा, दुध ल्याइदे। पूर्णाले दुध ल्याइदिए। जानु पर्यो। ड्राइभरनीले रोशनलाई नमस्कार गरी दुध लिएर ड्राइभरनी गई। हतार हतार उकालो। काइँला आइपुग्यो। उसको हातभरिभरि टिफिन बास्केटहरू झुन्डिएका थिए। बोल्यो काइँला, आइपुग्यो। उसको हातभरिभरि टिफिलन बास्केटहरू झुन्डिएका थिए। बोल्यो काइँला, बाबुनी, बाबु साहेबको खाना तयार भयो? सबैकै स्थानबाट कराइन् क्षमा। पूर्णा, ए पूर्णा। किन आमा, बाबुको खाना तयार भयो? भयो। आज त गर्मी दिन छ, एउटा आँपको अचार पनि हालिदिए है। ल ल। अन्त काइँला? बोली क्षमा। यी कस कसको टिफिन बास्केट? बोल्यो काइँला, यो फ्याक्ट्री बाबुको, यो प्रेसिडेन्ट फन्ड बाबुको, यो म्यानेजरको, यो हेड बढाइको, यो हेड बढाइको, हेड बढाइको बोक्नु चाहिँ पिरै छ। किन पिर छ? आधा बोतल रक्सी पनि लगिदिनुपर्छ। रक्सीको बिरको खोलिदिएर छसल्किएर अरूको बास्केटतिर पऱ्यो भने जिम्मेवारी मेरो थाप्लोमा। पूर्णाको बाबुले रक्सी भनेपछि दुश्मन सम्झन्छ। उनको बास्केटमा पर्ला नि, त्यो त म जोगाउँछु नि। पूर्णले बास्केट ल्याई, त्यो पनि झुन्डाएर काइँला ओह्रालो लाग्यो। रोशनले हातघडी हेऱ्यो। पाठशालाको बेल लाग्ने समय अझै आधा घन्टा थियो। बोली क्षमा, एकपल्टको कुरा सुन रोशन। के भयो? गए सालको कुरा हो। चियापत्तीमा राम्रो नाफा भयो भनेर बडा साहेबले सबै स्टाफहरूलाई पार्टी दिनुभयो। बोली क्षमा, पराई अङ्ग्रेजहरूको दस्तुरमा त पहिले मासुसित रम ब्रान्डी खाइसकेपछि मात्र बडा खाना हुँदो रहेछ। अन्त हाम्रो पूर्णाको बाउ जाँड रक्सी भनेपछि परपरै तर्कने मान्छे। त्यस दिन अरूले रम ब्रान्डीसित मासु खाँदा उनले त मासुसित चिया पो खानु पर्यो। नखाउँ भने पनि सबै साहेबसित एकै लहरमा बसेका थिए। फेरि देखा परी ड्राइभरनी, के भयो फेरि? आज बिहिबार रहेछ, बजारमा सब मासु दोकान बन्द। बोली ड्राइभरनी, मेम साहब आफैले भन्नुभएको एउटा कुखुरा पठाइदिन्छु अरे, तिमी बस्दै गर, एउटा समाति दिन्छु। क्षमा बाहिर गई। अब कोठामा ड्राइभरनी र रोशन मात्रै छन्। एक प्रकारको शून्यता छाएको छ वातावरण। तपाईँले त धेरै दौडधुप गर्नुपर्दो रहेछ, बेलुकी त हैरान हुनुहुन्छ होला थाकेर। तपाईँ नभन्नुहोस्, हामी ड्राइभर ड्राइभरनीलाई त्यसको योग्य नै हामी कहाँ छौँ र? लो त तिमी नै भन्छु। बोली ड्राइभरनी, त्यसो भन्दा आफूलाई तपाईँ आफन्त जस्तो लाग्छ र मैले त्यसो भनेकी हुँ। यसरी दौडधुप गर्नुपर्ने त तिम्रो श्रीमानले हो। श्रीमान भनेको हाम्रो ड्राइभर हो। बोली ड्राइभरनी, उसले त कोठी कुरिरहनुपर्छ। आज त झन् साहेबका साथीहरूलाई तल फ्याक्ट्री घुमाउने उसको ड्युटी छ।
दिरे दिरे ता दिया ना रे ता नि दा नि दिरे दिरे ता दिया ना रे ता नि दा
रोशनले हेरिरह्यो ड्राइभरनीको अनुहार। बोली ड्राइभरनी, कोही बेला त हाम्रो घरतिर पनि आउनुहोस् न सर। तिम्रो घर कहाँ छ? ठुलो कोठीको पल्लोपल्टी। घर कोठीसँगै जोडिएको छ। पहिले त हामी यहाँ तल बस्थ्यौँ, अनि फेरि किन माथि? साहेबलाई झट्ट गाडी चाहिएको बेला हाम्रो ड्राइभरलाई बोलाउन सजिलो होला भनेर। मालीलाई तल, हामीलाई माथि। क्षमाले कुखुरा ल्याएर बोकी, खुट्टा बाँधिदिएकी छ। झट्ट फुकाऊ। गएँ सर भनेर ड्राइभरनी उकालो लागि। बोली क्षमा, काम गर्न साह्रै फुर्तिली छे। फुर्सद भएको बेलामा यहाँ आएर काम सघाइबस्छे मलाई। अनि क्षमा, कुखुराको दाम? बोली क्षमा, पछि दुधको सितै बिल भर्नुपर्छ, पैसा काट्नु त हाम्रै पूर्णाको बाबुको हातमा त छ। ड्राइभरनी त फरासिली रहेछ। कालिम्पोङमा अङ्ग्रेजी स्कुल पढेकी अरे। कोही कोही बेला साहेब मेम साहेबसित अङ्ग्रेजीमा यति राम्रो बात मार्छे, हामी त छक्क पर्छौँ। ड्राइभरनीलाई हेर्दा नै पढेकी जस्तो लाग्यो पहिल्यै मलाई। यस्तो नपढेको फेरि बुढो ड्राइभरले यस्ती केटी कसरी हात पार्यो, म त छक्क पर्छु। बोली क्षमा, केही बेला यही कुरा लिएर सोद्धा जवाफमा हाँसी मात्र दिन्छ ड्राइभरनी। रोशन एकाग्र भई सुनिरहेछ क्षमाको कुरा।
नि ता धुम ता ना ना ता ना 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 ता धुम ता ना ना ता ना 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 ता धुम ता ना ना ता ना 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 दिरे दिरे ता दिया ना रे ता दा नि दिरे दिरे ता दिया ना रे ता नि दा नि।
बोली क्षमा, यो केटी यत्तिकै राम्री चाहिँ किन भयो भने यसको आमा चाहिँ नेवार्नी हो, बाबु चाहिँ कागते भोटे रहेछ। कालिम्पोङमा कागते सरदार भनेपछि दुनियाँले चिन्दो रहेछ। खुब्बै पैसावाला, ठेकेदारी गर्दो रहेछ। उनीहरूको एउटै छोरी यही ड्राइभरनी। बोल्यो रोशन, यही त हो, मान्छेको भाग्य कस्तो हुन्छ कस्तो, कसैले नजान्दो रहेछ। क्षमा बोली, बाबुआमा चाहिँ यो ड्राइभरसित छुटाउनलाई कम्ती आएको होइन, ड्राइभरले आफै छुट्न मानिन। अब त 4 वर्षको समय टेक्यो। आमा चाहिँ छोरीको मायाले कोही कोही बेला आउँछे, बाबु चाहिँले पक्कै माया मारेछ। नआएको अब 3 वर्ष भयो। अनि यिनीहरूको यतै जन्म भयो? भएन, हुँदैन जस्तो पनि लाग्छ। बोली क्षमा, बुढो भए पनि ड्राइभरले स्वास्नी चाहिँलाई धेरै माया गर्छ, त्यो त पक्कै हो। रोशनले घडी हेऱ्यो, समय भएछ। बोल्यो ऊ, म जानु पर्यो क्षमा। अँ, 12 बजे चिया खानु सधैँ आउनु है। हवस् क्षमा। रोशन बाहिर निस्क्यो। सर सर भन्दै विद्यार्थीहरू उसलाई लिन आइपुगेर पछि पछि लागे, के के कुराहरू सोध्दै। रोशनलाई माथिको ठूलो महल जस्तो साहेबको कोठातिर हेर्ने इच्छाको प्रतिफलमा माथितिर हेर्दा माथिबाट ड्राइभरनीले पनि उसैलाई हेरिरहेकी थिए। दृश्य उसको नजरबाट लुक्न सकेन।
आँगन शिव भस्मभूषिताङ्गन शिव भस्मभूषित
भाग 2।
भस्मभूषिताङ्गन शिव भस्मभूषित
पूर्णिमा, के भनेको? यो पेन्ट अस्तिदेखि नै धोइदेऊ भनेको, मलाई फुर्सद नै कहाँ छ र? तिमीलाई रात दिन बाबुनीसित सिनेमा जानुमा नै फुर्सद कहाँ छ र? त्यति सिनेमा गएको पनि देखिसकेन होइन अब? ड्राइभरले बोलमा पानी हालेर पेन्ट भिजाउन थाल्यो। बोल्यो, खोइ साबुन कहाँ छ? त्यहाँ ताकमा होला। छैन त, अलिक राम्रो हेर न। अनि ड्राइभरले आफै चौकाबाट उठेर साबुन दिँदै बोली, आँखा अघिको चिज पनि नदेखेको। सेते बेर आइपुग्यो। बोल्यो, गाडी तयार गर्नु अरे। भिजाएको पेन्ट साबुन त्यहीँ छोडी ड्राइभर चन्द्रमान लुगा फेरेर मोटर ग्यारेजतिर दगुर्यो। अनि एकै क्षणबाद गाडीको प्रस्थानको आवाज आयो। पूर्णिमा, ड्राइभरनीको नाम। उसले चुलामा भात बसाएर सब्जी काट्न थाली अनि एक चुलामा कराईमा तेल हाली मसला भुटेर ज्वाइँ सब्जी हाली हर्दी र नुन फिटेर पानी अलिकति हालेपछि माथिबाट ढकनीले छोपी। ऊ बाहिर आई। आज घाम लागेको छ। अब उसले अघि चन्द्रमानले भिजाइराखेको पेन्ट धोई पखाली बाहिर तारमा सुकाई। फेरि भित्र आई। यसो हेरी पटाई मैला छ। ताकका भाँडा थाल बटुका नमाजेको पनि निकै दिन भइसकेको छ। रोशन सरलाई उसले बोलाएकी छ। आइहाल्यो भने उसको घरको हालत चाहिँ यस्तो। भात तिउन पाक्दैछ। एकपल्ट दुवैलाई पन्यु र डाडुले चलाएपछि छोपी र बाहिर कलबाट 3 बाल्टी पानी भित्र ल्याई। पानीको अभाव सहरमा जस्तो छैन, दिनभरि नै आइरहन्छ। उसले झ्यालढोकाका पर्दाहरू झिकेर भिजाई। यसो ताकमा हेरी दुईवटा साबुन मात्र बाँकी थियो। अब महिना मर्ने बेलामा त्यति पनि धन्न बचेछ। अब पूर्णिमाले चन्द्रमानको निम्ति बास्केटमा अलग्गै भात तिउन पस्किएर आफ्नो भाग थालमा सारेर भात भान्साको झन्झटलाई पनि पर सारी र सबै भाँडा बर्तन झिकेर माझ्न पखाल्न थाली। काम सकिँदै गयो। पर्दाहरू धोई पखाली तारमा झुन्डाएपछि आफ्नो सारीको फेरो कम्बरमा बाँधेर सारी निकै माथि सारेर पटाइ धुन थाली। बाहिरबाट आवाज आयो, ड्राइभर भाइ। पूर्णिमाले हतार हतार सारी सारेर जवाफ दिए, छैन है। काइँला ढोका अघि उभियो, बोल्यो, यी स्टाफ पति। बोली पूर्णिमा, यसपालि त छिट्टै पो दिएछ। बोल्यो काइँला, तलब पनि त यही शुक्रबार दिने रहेछ, किन यति छिट्टै? शनिबार बैङ्क बन्द हुन्छ अरे। चिया बनाइदिउँ? होस् खान्न। बोल्यो काइँला, खोइ ड्राइभर भाइ? साहेबलाई लिएर गयो, कति बेला आउँछ त्यसको पनि पत्ता छैन। ल त म गएँ। काइँला गयो। अब ढोका बन्द गरेर भिज्ला भन्ने विचारले सारी निकै माथिसम्म सारेर पूर्णिमा घरको पटाइ धुन थाली, साफ गर्न लागि। चटचटी पसिना आयो निधारमा। उसले सारीको फेरोले त्यो पुछी। अब पटाइ साफ भयो। साडी तल सारेपछि र उसले ढोका खोली र बाहिर आई। तारमा सुकाइराखेका लुगाहरू पल्टाई। पूर्णिमा भित्र आई, कोठामा पसी चाबीले ताला खोली अनि बाकसबाट लुगाहरू झिकेर एक एक गरी हेर्न लागि। चन्द्रमानसित आएपछि उसले 3वटा सारी र 2वटा लुङ्गी मात्र जोहो गर्न सकी। कम्ती तलब हुन्छ, जसले गर्दा खाँदै ठिक्कै छे। पूर्णिमाले फेरि हेरी र स्कुल ड्रेस, जो उसले आजसम्म सम्झना स्वरूप, स्कुली जीवनको अवस्था स्वरूप साँचेर राखेकी छ। विगतका कतिपय स्वर्णिम सपना जस्ता दिनहरू उसका स्मृतिपटमा चलचित्र जस्तै नाच्न लागे, धमेलिन लागे, लोप हुन लागे। यसरी यसरी आमा, स्कुलका प्राय सबैले केस छोटो पारेका छन्, म पनि पार्छु नि। होइन, त्यसो गर्नुहुन्न, बाबालाई तैँले केस काटेको मन पर्दैन। बाबा त उहिलेको जमानाको मान्छे, पूर्णिमाले भनेकी थिए। अङ्ग्रेजी स्कुलमा जब जामा लगाउनुहुन्छ त केस काट्न के हुन्छ? केस काट्यो भने कोर्नु पनि सजिलो। हेर पूर्णिमा, बाबाले पछि तैँले केस काट्यो पर्यो भने बरु तँलाई अङ्ग्रेजी स्कुल नै छोडाउन बेर छैन। उनी आफ्नो विचारको पक्का मान्छे। ए आमा, झन्डै भुलेछु। के? पर्सि त हाम्रो स्कुलको ड्राई पिकनिक छ, 15 रुपियाँ आज लैजानुपर्छ। आमाले रुपियाँ दिनु र पिकनिक गई पेदाङको चर्चको फुलबारीमा। स्कुलकै निजी बसमा उनीहरू गएका थिए। कति रमाइलो दिन थियो त्यो। साथीहरूसित पूर्णिमा हातेमालो गरेर नाचेकी थिए, गाएकी थिए अङ्ग्रेजी गाना, अङ्ग्रेजी नाच। फेरि कफीसित हाफ बोइल अन्डा र केक खाएपछि उनीहरूलाई हेडमिस्ट्रेसले चिट्ठा खेल खेलाएका थिए, जसको भागमा जे लेखिएको छ उसले त्यस्तै अभिनय गर्नुपर्ने। रोजीले बाख्रा कराएको आवाज निकाली, ट्रिजाले गधा कराएको आवाज निकाल्न नजान्दा सबै हाँसेका थिए मरिमरि।
शिव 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 भस्म।
एकदमै मोटी डरिसले पुड्के मान्छे हिँडेको अभिनय गर्दा सबै हाँसेका थिए भुँडी मिची मिची।
अब आएको थियो चिट्ठाको कागत खोल्ने पालो पूर्णिमाको। मनमा ढुकढुकी लिएर उसले चिट्ठाको पोको खोल्दा त्यहाँ लेखिएको थियो अङ्ग्रेजी भाषामा, जुङ्गावाल भुँडे मान्छेको अभिनय गर्नुपर्ने। कल्पना विश्वासले उसलाई हतार हतार समातेर कोइलाको मोटा मोटा जुङ्गा लगाइदिँदा साथीहरू हाँसेका थिए मुसु मुसु। उसले भुँडे हुनुको लागि भुँडी फुलाउँदा उसको फ्रकको पेटी चुडिँदा साथीहरू हाँसेका थिए खित्का छाडी छाडी। बेलुकी साँझमा प्रभु यीशुको प्रार्थना गरेपछि खाना खाइवरी उनीहरू घर फर्केका थिए स्कुल बसमै। कालिम्पोङको डम्बर चौकमा पूर्णिमा बसबाट ओर्लँदा हेडमिस्ट्रेसले उसलाई बधाई चढाएका थिए, उसले दिन सकेकी आजको उत्तम अभिनयको लागि। बसबाट साथीहरूले उसलाई विदाईको हात हल्लाएका थिए, अति स्नेहको मायाले। कति सुनौला, कति मनोरम थिए ती दिनहरू। पूर्णिमाको दृश्य पर्यो फेरि आफ्नो दामी कुर्ता सुरुवालमा। उसको स्मृतिपटमा विगतका घटनाहरू नवीन भई मुस्कुराउन थाले।
कानमा छ कुण्डल, गला सुहाउँछ रुडमाला, गला सुहाउँछ रुडमाला, नाद ब्रह्म रूप मनोहर, नाद
मुसलमानी ईद उल फितर आउनुभन्दा अगावै पाँचैजना साथीहरूले मुसलमानी वस्त्र कुर्ता सलवार त्यसै दिनका निम्ति तयारी पारेका थिए। उनीहरूको विचार थियो त्यस दिन नुर आलमलाई शरीरको वस्त्र छेकाएर छक्क पार्ने, खुसी महसुस गराउने। अनि पाँचजना साथीहरूलाई त्यस वस्त्रमा आफ्नो ढोका अघि उभिएका देखेर छक्क परेकी थिए नुर आलम। तिमीहरू यहीँ उभिबस। नुर आलम भित्र गएकी थिए र एक क्षण बाद आफ्नो मुसलमानी वस्त्र लगाएर आई। बोलेकी थिए, खुदा हाफिज। अनि नहर आफैले बोतलको बिर्कोमा ठिक तैल मिलाएर बनाएको जोकरलाई फेरि घुमाएको थियो। अनि जोकरलाई हेरेर सबै मुस्कुराएका थिए, हाँसेका थिए। नुर आलम भन पूर्णिमा, तिमीहरू त आज व्रत बसी साँझमा चन्द्रमा उदाएपछि मात्र खानापिना खान्छौ होइन र? त्यो त हो, तर हामी स्कुलले त्यसरी व्रत बस्न थाल्यौँ भने पढाइ कता थाल्नु? त्यसकारण हाम्रा मातापिता र दाजुहरू मात्र व्रतमा बस्छन्। नुर आलमहरूको ठूलो केक रोटीको दोकान छ बजारमा। उनीहरू खुलस्त स्वभावका छन्। घरको श्रृङ्गार प्राय अङ्ग्रेजी ढाँचाको छ। नुर आलमकी आमाले कोठामा प्रवेश गरेर भनेकी थिए, खुदा हाफिज। सबैले प्रत्युत्तर दिए त्यसै भनेर।
नि सा ग म प ग म प म ग म ग स नि सा भस्म आ भस्म
बोलेकी थिए नुर आलमकी आमा, म आफैले तिमीहरूका निम्ति खाना तयार गर्दैछु, बस्दै गर, बाबु त दोकानमा नै व्यस्त हुनुहुन्छ। नुर आलमले पालै पालो आमासित साथीहरू परिचय गराएकी थिए। आमा धेरै खुसी भएकी थिए। अनुहारले उनीहरूलाई माफी मागेर दोकानमा पितालाई सघाउन गएका थिए। त्यो एउटा बहाना थियो, किनकि ती सखीहरूले दाजुको उपस्थितिमा खुलस्त विचार विनिमय गर्न, हलेउली गर्न पाएका थिएनन्। सोधेकी थिए ट्रिजले, नुर आलम आफ्नै दोकान छ, केक त पुरा खान्छ होला नि? मलाई गुलियो उति मन पर्दैन, मलाई त तन्दुरको सुक्खा रोटी नै मनपर्छ। निला बोलेकी थिए, हामी दुई घर साटासाट गरौँ न पुरा एक महिनालाई। किन? म यहाँ बसेर वाक्क लागुन्जेल केक खान्छु, तिमी चाहिँ हाम्रोमा बसेर सुक्खा रोटी खानासम्म खाऊ। सबै साथीहरू हाँसेका थिए। के तिति? बोलेकी थिए पूर्णिमा, होइन नुर आलम, मसित घर साटासाट गरौँ। किन? हाम्रो त ममा थुक्पा पाक्छ। फेरि साथीहरू हाँसेका थिए। आमाले फेरि कोठामा प्रवेश गरेकी थिए। बोलेकी थिए, लौ सबै आऊ यता भित्र। सबैले भित्र कोठामा प्रवेश गरेका थिए।
भस्मभूषिताङ्गन शिव, भस्मभूषिताङ्गन शिव।
ठूलो खाना कमरा थियो। बीचमा पित्तलको टिलिक्क परेको फुलदानीमा नाना प्रकारका फूलहरू शोभायमान थिए। पहिला फ्रिजमा नाना किसिमका खाद्यहरू सजाइएका थिए। दुईतिर नोकरहरू सेवामा उभिएका थिए। नुर आलमले भित्तामा टाँसिएको ठूलो रङ्गीन कागतमा अङ्ग्रेजीमा लेखेकी थिए, आज ईद उल फितरको शुभकामना मेरा सखी व पूर्णिमा, ट्रिजा, नीला, डोरिस र शान्तालाई हार्दिक स्वागत। त्यो देखेर सबै साथीहरूले नुर आलमलाई बधाई ज्ञापन गरेका थिए अनि खाना सुरु भएको थियो। स्वयं नुर आलमकी आमा सबैलाई अति प्यारो गर्दै भरपेट खाने अनुरोध गरिरहेकी थिइन्। त्यसपछि सबै साथीहरूले बाहिर अर्को गलैँचा ओछ्याएको कोठामा आई ढोल्की र बजाउँदै उर्दू गीत गाएका थिए। आफू घर आइपुग्दा त्यो दिनको खुसियालीको वर्णन पूर्णिमाले आफ्ना मातापितालाई सुनाएकी थिए। त्यसको फलस्वरूप पूर्णिमाका पिताले पनि आफ्नो एकमात्र पुत्रीको इच्छा पूरा गरिदिएका थिए। उनको जन्मदिन मनाएर उसका सबै सखीहरूलाई निम्तो दिएर निम्तो हाजिर भएका सबै साथीहरूका बीच पूर्णिमाले ठूलो सजीसजाउ केक काटेकी थिए। सबैले एकै स्वरमा खुसीले गदगद भई लयपूर्ण स्वरमा भनेका थिए, ह्याप्पी बर्थडे टु you. बाहिर गाडीको आवाज आयो। पूर्णिमाका ती विगतका सुमधुर लक्षणहरू सब दिवा स्वप्न भए। उसले हतार हतार सबै लुगाहरू बाकसमा हालेर बन्द गरी। अब उसको सम्मुख थियो कपालका केशहरू फुलिन लागेका, अनुहारमा बुढापाका चिन्हहरू दृश्यमान हुन लागेका पति चन्द्रमान।
चपल नारी
भाग 3।
चपल नारी एक चञ्चल
साहेब मेम साहेब चियापत्तीको मूल्य निर्धारण गर्न कलकत्ता गएका छन्। त्यसै कारण आजकल चन्द्रमानको काम गाडीका पूर्जाहरू झिकी सफा सुग्घर गर्नु मात्र छ। यत्रो ठूलो राजप्रसाद जस्तो कोठा आजकल शून्य छ प्राय। पानीवाला बेहोरा। बावर्चीको काम कोठा साफ सुग्घर गर्न मात्र छ। अफिस कोठामा गणेश बाबुको टायर पड्केको बेला बखतमा सुनिन्छ। चन्द्रमान बिहान गाडी साफ सुग्घर गरेपछि तल गाउँमा झर्छ तास खेल्न, रक्सी पिउन। उसको रक्सी पिउने मौका यही बेला हो। अरू बेला त तैनात रहनुपर्छ ड्युटीमा। अहिले त ऊ तास खेल्दैछ श्यामपुरेको घरमा। मेम साहेबले रोपी खाऊ भनेको चन्द्रमानलाई सानो खेतबारी दिएकी छ। पूर्णिमा अहिले त्यहीँ बारी खन्दैछ। उनीहरूको बारी खन्ने हतियार छैन। कोठीको कालीकै हतियार चलाउँछ पूर्णिमाले। घाम लागेको छ। पूर्णिमा बारी खन्दैछ। निधारमा चटचटी पसिना आएको पनि उसले पुस्न भ्याएकी छैन। अनि उसैको छेउमा व्यक्ति निकै बेर अघि आएर उभिएको उसलाई थाहा छैन। उसको छोटो ब्लाउजबाट देखेका पुष्ट पुष्ट स्तन, निकै माथिसम्म सुर्काएकी लुङ्गीबाट दृश्यमान भएका लोभायमान सेता सेता छेपारीहरूको प्रदर्शनमाथि पनि पूर्णिमाको ध्यान गएको छैन। निधारतिर झर्दैछ उसका अनुहारका अघिल्ला केस अनि पसिना आएको छ केसलाई। माथि साह्रोभन्दा पो उसले देखी त्यो व्यक्ति रोशनलाई। हतार हतार आफ्नो वस्त्र सम्हालेर पूर्णिमा बोली, कहिलेदेखि उभिनु भएको? मैले त पत्तै पाइनँ। तिमीलाई मैले थाहा दिएको भए यति सुन्दर दृश्य हेर्न पाउने थिइनँ। किसिक्क लज्जाई पूर्णिमा बोली, कस्तो दृश्य? तिमीले बारी खनेको, बिजन छरेकी, यति कुरा पनि राम्रो दृश्य हुन्छ र? किन हुँदैन? तिम्रा कलिला कलिला हातहरूले रोपेका सागसब्जी पनि खाउँ खाउँ लाग्दो हुन्छ होला भनेरै राम्रो दृश्य देखेँ। पूर्णिमाले छेउमा राखेकी लुगाले पसिना पुसी र त्यही लुगाले छाती ढाकी। म पनि खनिदिउँ बारी? पर्दैन। किन पर्दैन? तपाईँको सुटमा मैला लाग्छ। त्यो त मेरो फेरफारे सुट हो भन्दै रोशनले जुत्ता मोजा खोली माथि राखेपछि प्यान घुँडासम्म अल्टायो। बोल्यो, खोइदेऊ काँटा। बोली पूर्णिमा, अघि कहिले बारी खन्नुहुन्थ्यो के? अरे मेरा पिता त कृषक हुन्, पहिले पो नोकरीवाला थिए। रोशनले बारी खन्दैछ। पूर्णिमा हेरिरहेछ मायालु दृष्टिले। बोल्यो रोशन, तिम्रो बारीमा मल कम्ती भयो, बिजन छरिसकेपछि माथिबाट मल छरिदिए हुन्न? बोली पूर्णिमा, त्यसै गरौँ भन्दैछु म। त्यसरी त हुँदैन, बर्खा लाग्दा सब्जीमा मात्र खेती हुन्छ, अहिले त हिउँद लाग्दैछ, पानी पर्दैन, अन्त कसरी मल जमिनमा रसिन्छ र बोट बिरुवाले भेट्छ? एकक्षण विचार गरी पूर्णिमाले। बोल्यो रोशन, मेरो कुरा बुझ्यौ? बुझेँ। बोली पूर्णिमा, ल म मल ओसार्छु त, त्यसै गर, म बारी खन्दै गर्छु। तपाईँको अरू बिद्धो काम घरको छैन? छैन। 5 बजेको सिनेमा जाने? होस् जान्न, जानुहोस्, यो बारीको काम त जहिले पनि हुन्छ। बोल्यो रोशन, आज मलाई बारी खन्न नै मजा लाग्दैछ। हो र? हो। पूर्णिमा मल ओसार्न लागेकी छ। बोल्यो रोशन, मल यति भए हुन्छ, धेरै हाल्यो भने त पछि सब्जी बिग्रन्छ, तिमीले वर्षेनी सब्जी रोप्छौ? यसै पालिदेखि मेम साहेबले यो बारी दिनुभयो र रोपेकी। पहिले अरू कतै रोपेकी थिएनौ? थिइनँ, त्यसैले त बारी खेतको काम उति जान्दिनँ। साहेबको यत्रो बारी फुलबारी रहेछ, यहाँबाट तिमी दुईले एक छाक खान पाउँदैनौ? पाउँछौ, तर अर्काको भरमा बस्नु पनि त भएन। बोली पूर्णिमा, कोही बेला माली रिसाइरहेको हुन्छ, साहेब मेम साहेबलाई के भइराखेको हुन्छ, त्यस्तो बेला सब्जी माग्नु पनि त अप्ठ्यारो। आफ्नो छ भने टिप्यो खायो। लु तिमीले बिउ छर, म मल माटोले पुरिदिन्छु। पूर्णिमाले बिउ छर्दैछ, रोशनले मल माटोले पुर्दैछ। तपाईँलाई त भोक लागिसक्यो होला नि, अघि 12 बजे त क्षमाकोमा खाजा खाएको। ए क्षमा भन्दा पो याद आयो। बोली पूर्णिमा, उनले बोलाउनु भएको थियो मलाई। उनी त मलाई खाजा खुवाइवरी लेबोङ बजार जानुभयो। लेबोङजनालाई साथीको लागि बोलाएको थियो होला। बोली पूर्णिमा, मेरो घरको ढोका बन्ददेखि सायद एक्लै जानुभयो होला, म चाहिँ बारीमा थिएँ। पूर्णिमा, हजुर। तिमीले त अङ्ग्रेजी राम्ररी बोल्छौ अरे, कुन क्लाससम्म पढेकी हौ? जुनियर क्याम्ब्रिज। बोली पूर्णिमा, कसले भन्यो तपाईँलाई? मैले सुने। तपाईँले मेरो चियो गर्नुहुँदो रहेछ हो? हुँदैन र? पूर्णिमा वाक्क भई। बोल्यो रोशन, एउटा कुरा सोधौँ, रिसाउँदिनौ? सोध्नुहोस्, भन्न हुने कुरा हो भने। बोली पूर्णिमा, तपाईँले मलाई चिनाउनुहुन्छ मेरो भने भो रिसाउनु किन? मलाई कसरी चिताउँछु मैले? मुसुक्क हाँसेर बोली पूर्णिमा, चियो गर्नुहुन्छ नि त मेरो। साँच्चै भनौँ भने तिमीले बिहे नगरेर पढ्नुपर्ने थियो। किन? तिम्रो तर्कशक्ति राम्रो छ। अब सोधौँ मेरो कुरा? सोध्नुहोस्। तिमीले किन बिहे गर्यौ आफूभन्दा ज्यादा उमेर? भन्नुको अर्थ बुढो अनपढ ड्राइभरसित। त्यही त अचम्म लाग्छ मलाई। यसको एउटा लामो कथा छ, यो कथा अहिले सकिँदैन। अनि तलतिर हेरी अलिक सतर्क भई बोली पूर्णिमा, त्यसको आँखा फुटाइदिन मन लाग्छ।
कसको? ऊ तल हेर्नुहोस् त। रोशनले तलतिर हेऱ्यो। उसलाई देख्नासाथ अफिसभित्र झट्ट पस्यो गणेश बाबु। बोली पूर्णिमा, त्यो गणेश बाबु जहिले पनि मलाई नै हेरिरहेको हुन्छ, लाटो कोसारोले मुसालाई ढोकेको जस्तो। ऊ विवाहित तर अपुताली। तिमीलाई राम्री लागेर हेरेको होला नि, बोल्यो रोशन। हेर्दैमा के हुन्छ, फूल पनि त हेर्नको लागि हो। तपाईँ मलाई फूलसँग तुलना गर्नुहुन्छ? नारी फूल नै हो, बोल्यो रोशन। अनि त्यस फूललाई चुड्नु भूल हो। तर त्यो गणेश बाबुको हेराइ बढी जहरिलो छ। आफू त्यस नजरबाट बाँच्नु तिम्रो खुबी हो। एकक्षण गम्भीर देखाइवरी पूर्णिमा के के सोचिरही। बोल्यो रोशन, मेरो कुरा मन परेन तिमीलाई? मन पर्यो, मन पर्यो, बोल्यो रोशन। अरू पनि बारी छ? छ भने खनौ। बोली पूर्णिमा, यति नै हो, यहाँदेखि ज्यादा त चियार्न पनि भ्याइँदैन। त्यसो हो भने यो बारीको काम सकियो, अब घरमा जाउँ हाम्रो। तिम्रो लोग्नेले केही भन्दैन? उनी त्यस्तो स्वभावको छैन छैन भन्दा पनि एकपल्ट त के भयो, एकपल्ट त्यही गणेश बाबुलाई झन्डै छिनायो खुकुरीले। आँखा लगाएर? आँखा लगाउँ कसरी त्यो त म जान्दिनँ, बोली पूर्णिमा। त्यो दिन ऊ घरमा कुखुरा काटालाई पानी उमाल्दै थियो, छुरी खोज्दा पनि पाएन र मलाई बोबर्चीलाई गएर एक क्षणलाई मागी ल्याउन पठायो। म गएँ। अनि कोठीको भान्सा कोठामा बोबर्ची थिएन, सायद अफिसतिर गएको होला भनेर म अफिस कोठाभित्र पसेँ। अनि के भयो, त्यहाँ गणेश बाबु मात्र चौकीमा बसेर हिसाब गर्दै थियो। मलाई देख्न साथ ऊ जुरुक्क उठ्यो। मैले सोधेँ, बोबर्ची छैन? अनि के भन्यो गणेश बाबुले? यहाँ छैन, के चाहियो? मैले भने छुरी। मेरो उत्तरमा उनले छुरी त्यो माथिल्लो ताकमा छ, चलाएर ल्याइदिइहाल। म टेबलमा चढेर ताकमा छुरी हेर्न थालेँ। वास्तवमा त्यहाँ छुरी थिएन। अनि मलाई गणेश बाबुले पछिबाट जोडले समातेर चुम्बन गर्ने प्रयास गर्यो। मैले छोड बदमास भन्दै कराएँ। त्यही बेला उनी आइपुगेर गणेशलाई दुई झापड कस्यो। मैले दगुरेर बाहिर आएर बेरा बोबर्चीलाई बोलाएँ। उनीहरू दगुर्दै आएर ती दुईलाई छुटाए, तर उनको रिस अझ मेटेको रहेनछ। अनि के भयो, घरबाट खुकुरी लिएर ऊ फेरि गणेश बाबुमाथि झम्ट्यो। बल्ल बल्ल हामी तीनजना भएर उसको हातबाट खुकुरी थुत्न सक्यौँ। गणेश बाबुको नाकबाट उसको घुस्सीको चोटले खुन बहन लागेको थियो। मैले उसलाई घचेड्दै आफ्नो घरभित्र हुलेर पनि ऊ ढोकामा आएर करायो। अँ, के भन्दै करायो ऊ? साहेब त आओस्, सब रिपोर्ट गर्छु। तैँले नोकरी छोड्नुपर्छ कि मैले? अनि प्रतिफल के भयो? उसले मलाई सम्झायो, तिमी सानै छौ, संसारको कुरा जान्दैनौ, त्यसरी मुक्लिस मात्रै भएको कोठामा एक्लै पस्नु हुँदैन। गणेश बाबुले माफ मागेन? उसले मलाई रिपोर्ट लेख्न लगायो। मैले उनको जे भन्दछ त्यही अङ्ग्रेजीमा लेख्दै थिएँ। एक घन्टा बाद गर्नुहोस् बाबु र बोबर्ची हाम्रै कोठामा आए। अनि 10 रुपियाँ र एक बोतल रक्सी राखेर गणेश बाबुले माफी माग्यो। मेरो खुट्टामा ढोक पनि गर्यो। हामीले माफ दियौँ। मैले लेखेकी रिपोर्ट त्यही बेला च्यातिदिएँ।
भन भन मनका कुराहरू, भन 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 मनका कुराहरू, झन् झन्।
भाग 4।
दार्जिलिङमा पानी पर्नुको मियाद ठिकसँगले मिलेको छैन। कोही बेला त अक्टोबर महिनातिर पनि भल पहिरो जाने सम्भावना रहन्छ। आज पानी पानी परिरहेछ दर्के। पानीलाई त छाताले पनि थाम्न सक्दैन। रोशन एउटा धुपीको ठूलो रुखमा छाता ओढेर ओत लागेको निकै बेर भइसक्दा पनि दर्के पानी थामिएको छैन। त्यही बेला बजारबाट आएकी सानो लेडिज छाता थाम्न नसकेकोले नेतृत्व भिजेकी पूर्णिमा देखा परी। बोली पूर्णिमा, अरे सर किन यहाँ उभिनु भएको, जाउँ हाम्रो घर। खोइ पानीले चटक्क चल्न दिएन भन्दै रोशन पूर्णिमाको साथ लाग्यो। बोली पूर्णिमा, त्यही थियो त हाम्रो घर, म नभए पनि ड्राइभर त थियो। दुवै ढोका नै पुगे। ढोका बन्द थियो। पूर्णिमाले ढोका ढकढकाई, औ खोल खोल के गर्दैछ भित्र बसेर ढोका थुनेर। आँखा मल्दै भित्रबाट ड्राइभर चन्द्रमाले ढोका खोल्यो भन्दै एकक्षण सुतु भनेर ढोका बन्द गरेको, को पनि आइबस्छ को पनि आइबस्छ र। बोली पूर्णिमा, मान्छे भएको घरमा मान्छे त आउँछ। पूर्णिमा र रोशनले भित्र प्रवेश गरे। बोली पूर्णिमा, सर हो नमस्ते गर न, त्यति पनि नजानेको। ड्राइभर चन्द्रमाले नमस्ते गर्यो। बोल्यो, बस्नुहोस् सर, हाम्रो घर यस्तै छ। झोलामा सौदा ढाकोमा हाल्दै बोली पूर्णिमा, सजिलो ती बस्नुहोस् न सर। छेउको पुरानो कोचमा बस्यो रोशन। बोली पूर्णिमा, म लुगा फेरिहालौँ है, भिजेर मुसा भएँ। होइन अघि जाँदा त घाम लागेको थियो, यसरी पानी पर्छ भनेर जाने कि भए बजारै जाने थिइनँ। छेउको पर्दा तानेर पूर्णिमाले लुगा फेर्न थाली। बोल्यो ड्राइभर, तपाईँलाई आएको गएको देखिरहन्छु, चिनाजाना मात्रै नभएको। ड्राइभरले चियाको पानी बसायो। रोशनले चोर आँखा घरिघरि पर्दामा पार्छ। पूर्णिमाले साडी खोली डोरीमा टाँगी। रोशनको मन विषाक्त हुन्छ। बोल्यो ड्राइभर, कहिलेदेखि यता स्कुलमा टिचर काममा आउनुभएको? अब 3 महिनाको लगभग टेक्यो। ड्राइभरले 3वटा गिलास राम्ररी पखाल्न थाल्यो। पूर्णिमाले अब पेटीकोट डोरीमा टाँगी।
त्यो लुकेको छैन रोशनको नजरबाट। चिसो पस्दैछ उसको मन प्राणमा, एक प्रकारको आसक्ति जाग्दैछ त्यहाँ।
कुराहरू भन भन न भन न भन।
हाम्रो पूर्णिमाले त भन्दै थिए, बोल्यो ड्राइभर, बिचरा सरले बारी खन्न सघाउनु भयो अरे, कति पनि घमण्ड नभएको मान्छे पराई, त्यत्रो पढेको भएर पनि। ड्राइभरले उम्लेको पानीमा चियापत्ती हाल्यो। अब पूर्णिमाले बडी र चोलो खोली। एक प्रकारको विद्रोही भावना, एक किसिमको विषाक्त क्रान्तिको प्रादुर्भाव हुन लागेको छ रोशनको नसा नसामा। उसले सोचिरहेको छ, त्यो पर्दाको बार उता अब पूर्णिमा सम्पूर्ण नग्न होली, गुलाबको फूल सरह। त्यहीँबाट बोली पूर्णिमा, चिया उम्ल्यो भने उतार, दुध चिनी मै हाल्छु। बोल्यो ड्राइभर, चिया उतारे, त्यसका भए तावा बसाइदेऊ। ड्राइभरले तावा बसायो। अब पूर्णिमा आफ्नो नग्न शरीरलाई लुगाहरूको आवरणले छोप्न थाली अनि शान्त भयो रोशनको मन प्राण। आफै सेलिए उसका तप्त आशाहरू। पूर्णिमा पर्दा खोली अनि भिजेका जम्मै लुगाहरू बाहिर आई। बोलमा भिजाई। बोली पूर्णिमा, बल्ल पानी रह्यो। बोल्यो रोशन, म जाउँ पूर्णिमा? होइन, आइहाल्नुभयो, चिया खाएर जानुहोस्। बोल्यो ड्राइभर, चिया त तयारी भयो पनि, अनि रोटी ल्यायौ तिमीले? ल्याएको छु उतै काटेरै। बोली पूर्णिमा, त्यही रोटी तावामा डाम्दै होसमा आफै गर्छु। हात धोइवरी पूर्णिमा चुला चौकामा बसी। बाहिर घाम लाग्यो। ड्राइभरले आफ्नी पत्नीका भिजेका लुगाहरू धोई पखाली बाहिर तारमा टाँगिदियो। रोशन र पूर्णिमाको छाता पनि खोलेर घाममा सुकाइदिएपछि ड्राइभर बोल्यो, सरले जुत्ता मोजा पनि घाममा सुकाए हुन्थ्यो, एक क्षणलाई मेरै चप्पल लगाए पनि हुन्छ। कुरा मुनासिब लाग्यो रोशनलाई, उसले त्यसै गर्यो। बोल्यो रोशन, दाइले पूर्णिमालाई माया गर्नुहुँदो रहेछ। बोली पूर्णिमा, रक्सी खाएको बेलामा गनगन गरेको चाहिँ कसले सुनिदिने? मुसुक्क हाँस्यो मात्र ड्राइभर। बोल्यो रोशन, त्यसो हो भने त निद्रै लाग्दैन, बेलुकी शुद्ध आधा बोतल पाइन्छ भने त निद्रै लाग्दैन। हो, बुढेसकालमा सबैलाई यस्तै हुँदो रहेछ। बोल्यो रोशन, हाम्रो बाबुलाई पनि यस्तै बानी लागेको छ। भनिन्छ नि। बोल्यो ड्राइभर, जब पुग्यो 40 मनमा कुरा हालिस, अब पुग्यो 50 मनमा चल्यो बतास। त्यति मात्रै हो र सर, अरू के, तास पनि खेल्नुपर्छ उसले। बोली पूर्णिमा, हुन त उसैको कमाइ हो, म त पकाइदिने मात्रै हुँ। तास खेल्दा घोप्टेर खेल्दो रहेछ, यसरी खेल्दा बिमार लाग्छ भन्ने डर लाग्छ मलाई। तास त समय काट्न मात्रै खेल्छु, पैसा कमाउनु जित्नु भनेको होइन। बोल्यो रोशन, त्यो समयलाई तपाईँले आएको समयमा प्रयोग गरेपछि त नीति मूलधन हुन्थ्यो नि। तावामा सेकेको रोटीको घिउ दल्दै बोली पूर्णिमा, सर उसको केस फुलिसक्यो तर बुद्धि खुल्दैन। खोइ आएको काम नै के गरौँ र सर, छोराछोरी भए पो कमाएर साँचिदिनु। पूर्णिमाले 3वटा अन्डा डामी। त्यही बेला सेतो बेर आइपुग्यो। बोल्यो, गाडी तयार पार्नु अरे, साहेबहरू 5 बजेको सिनेमामा जाने रहेछ।
बुलबुल कम्युनिकेसन च्यानल 2 श्रुति सम्वेकमा तपाई सुन्दै हुनुहुन्छ प्रकाश कोविदको उपन्यास हार–जीत।
बोल्यो ड्राइभर चन्द्रमान, गाडी एकदम ठिक छ, अहिले त 4 मात्रै बज्यो। सेते बेहोरा गयो। अब पूर्णिमाले तिनैजनालाई चिया खाजा तयार पारी खान लागे तिनैजना। बोल्यो ड्राइभर, सरको घर कहाँ हो? तकदाह। यहाँ कहाँ बस्नुहुन्छ? भोटिया बस्तीमा, खुराकीमा बस्छु। बोली पूर्णिमा। अनि सरले बीचमा आशय बुझी बोल्यो रोशन, मैले बिहे गरेको छैन, अब त बाबुको पेन्सन भयो, त्यसैले भाइको नोकरी नभएसम्म त गर्दिनँ पनि। बोली पूर्णिमा, अझै रोटी थपिदिउँ? एउटा मात्र, उहाँलाई दुईवटा रोटी थपिदिँदै बोली पूर्णिमा, उसले त दिउँसो खाजा खाँदैन। बोल्यो ड्राइभर, बुढेसकाल यस्तै हुँदो रहेछ सर, अलिकति ज्यादा केही खायो कि पेटमा गडबडी भइहाल्छ। कोठामा एक क्षण शून्यता छायो। फ्रिजमा ठोक्किन पुगेको चम्चोको आवाज अलिकति सुनिन्छ। बोल्यो रोशन, तपाईँ पहिलेदेखि नै यहीँ साहेबकोमा नोकरी गर्नुभएको? होइन, धेरै भएको छैन। बोल्यो ड्राइभर, म त पहाडबाट आएर धेरै जस्तो सिलगढीमा बसेको, उतै ड्राइभर सिकेँ, लाइसेन्स पाएर ट्रक चलाउँथेँ। बोली पूर्णिमा, पहाडमा पनि त बिहे गरेको रहेछ, पछि पो मैले चाल पाएँ। हो, ढाँटेर लुकाउनु किन? बोल्यो ड्राइभर, उता जेठी स्वास्नी साह्रै चञ्चली स्वभावकी थिए, दुईजना छोरा भइसकेर पनि बाहिर बाहिर नाठा घुमाइ हिँड्थे। अनि एक दिन त मेरै आँखाले देखेँ, जुन केटोमाथि शङ्का थियो त्यही केटोसित गोठमा पो। बोली पूर्णिमा, हेर सरसित यस्तो छाडा कुरा गर्नु शर्म नभएको। बोल्यो ड्राइभर, अन्त रिसले मुगलान पसे, अब त ती दुई छोराहरू पनि जवान लाठे भइसक्यो होलान्। अन्त उनीहरू बिजोग भएन होला तपाईँले छोडेपछि? के को बिजोग हुन्थ्यो, उता त हातखुट्टा बजायो भने एक वर्षको बारी खेतीले 3 वर्ष पुग्छ, त्यही हो, स्कुल चाहिँ छैन। फेरि फर्केर जानु भएन पहाड? स्वास्नीले मुखमा मोसो दलिदिएपछि कसरी मुख देखाउन जानु फेरि?
पूर्णिमाले खाइसकेको जुठो पेला प्रिज उठाई दोही पखाली ताकमा राखी। म एकक्षण कोठीमा गएर जाउँ है भनेर ड्राइभर बाहिर निस्क्यो। पूर्णिमा, हजुर सर। तिमी आफ्नो लोग्नेसित सुखी नै छौ? आमा बुबालाई त्याग गरेर आएपछि अब मैले दुखी छु कसरी भन्नु? तिम्रो आमा बुबा यहाँ आउँदैनन्? आमा आउनुहुन्छ कोही कोही बेला, तर बुबा त पटक्क आउनुहुन्न। किन? ज्वाइँलाई मन पराउनुहुन्न। तिमी नि उता जान्छौ? बुबाको डर लाग्छ। किन? उनी मसँग साह्रो रिसाउनु भएको छ। उसले भनेको केटोसित गइन भनेर, उनले चिताएअनुसार पढिदिएन भनेर। बोली पूर्णिमा, उनको त भनाइ नै छ, एउटा अन्डा फुट्यो फुट्यो। अन्त तिमीले उनलाई माफी मागेनौ? मैले अहिलेको लोग्नेसित छुटामा गरिनँ भने उनलाई मेरो माफीको प्रयोजन नै परेन। जे होस्, तिमीले एकैपल्ट गएर माफी माग्नुपर्ने थियो। एकपल्ट के दुईपल्ट गएँ, तर म गएपछि बुबा घरबाट निस्किहाल्नुहुन्छ। उनी एक वचने मान्छे छन्। उनको हात आगोमा हालिदियो भने पनि आत्था नभन्ने स्वभावको, दरिलो मुटु भएको मान्छे उनी। ड्राइभर आइपुग्यो। दुईजना पाहुना आएछन्, सिनेमा नजाने अरे। ड्राइभरले बाहिर सुकाएको लुगा छाताहरू उठाएर भित्र लग्यो। आफ्नो जुत्ता मोजा लगाउँदै बोल्यो रोशन, अब म जानु पर्यो, उता 5 बजेदेखि ट्युसन पढाउनु छ। बोल्यो ड्राइभर, सर अलिक पिउनुहुन्छ? रक्सी? त्यही त भनेको, म लिएर आउँछु। बोल्यो पूर्णिमा, नपिउनुहोस्, मलाई त तपाईँले नपिएको नै मनपर्छ। हो र? बोल्यो ड्राइभर, हुन त तपाईँको पिउने बेला पनि होइन। फेरि आयो सेते बेरा। लु साहेबहरू सबैजना जाने अरे सिनेमा। ड्राइभर हतार हतार बाहिर निस्क्यो अनि एक क्षणमा गाडीको प्रस्थानको आवाज धमिलिँदै गयो।
भन न भन न भन मनका कुरा
अब कोठामा सियो खसेको आवाज हुन्छ। वातावरण सुनसान भयो, विषाक्त भयो। बोली पूर्णिमा, सर किन तपाईँले मलाई निहालेर हेर्नुहुन्छ? हेर्नु मन लाग्छ र मैले तिमीलाई यसरी हेरेको मन पर्दैन? बोली पूर्णिमा, मनपर्छ, किनकि तपाईँको हेराइ गणेश बाबुको जस्तो छैन, मायालु। अनि रोशनले पूर्णिमाका दुवै गालाहरू हत्केलाले समात्यो। पूर्णिमाले अवरोध गरिन। बोल्यो रोशन, लु म हेर्न थालेँ तिम्रो अनुहार, पढ मेरो अनुहारमा मायाका भाषाहरू। त्यही बेला बाहिरबाट आवाज आयो। रोशनले हतार हतार हात हटायो। काइँला रहेछ। बोल्यो, यी बुबुनुले गुन्द्रुक पठाइदिएको। बोली पूर्णिमा, धन्यवाद। काइँला गयो। बोली पूर्णिमा, काइँलाले त देखेन? देखेन, मैले हात छुटाइहालेँ नि। बोल्यो रोशन, जान मन थिएन र पनि अब म जान्छु, उता पढ्नेहरू जम्मा हुन थाले होलान्, कहीँ कहीँ बेला आउँदै गर्नुहोस् न। पूर्णिमाको आग्रहलाई रोशनले आन्तरिक हृदयबाट स्वीकार गर्यो। उसले चाहेकै पनि त्यही थियो।
मन्दिरमा छवि आई बस्यो मन मन्दिरमा
भाग 5।
आई बस्यो मन मन्दिरमा छवि आई
अब नौलो वातावरण पन्छियो। रोकनको बाटो खोलियो। बेलुकी सधैँ ऊ पूर्णिमाको घरमा पुग्छ। स्कुलको बिदा भएपछि गाउँका साथीहरूले गिजाउँछन्, कसो हो रोशन, आजकल त एकै दिन पनि स्कुल जान बिराउँदैनौ, कसो कोही बेला त सिएलमा बसेर विश्राम पनि त गर्नु। जवाफमा रोशनले भनिदिन्छ, कर्तव्य छ कठोर, कर्तव्यै छ रमाइलो। दिउँसो क्षमा कहाँ चिया खान जाँदा क्षमाले खै गर्छे, तँलाई त ड्राइभरनीसँग पो निकै लागेको देख्छु, अस्ति नै पनि बारी खनिदिँदै थिएस् अरे। त्यसै हावाको मान्छेको कुरा गणेश बाबुले भन्यो होला। यस चिया बगानमा हावाको पनि कान छ। बोली क्षमा, त्यो ड्राइभर हरामी छ है, आँखा लगाएर एकपल्ट झन्डै काट्यो गणेश बाबुलाई। भनिदिन्छ रोशनले, आफू भलो त दुनियाँ नै भलो। नोकरीमा उसलाई उत्सुकता छ, लगन छ। आज उसले पाठ बढाएर वर्ड्सवर्थको लुसी पढायो। कविको प्रकृतिको गहनतातिर महत्त्व नदिएर उसले लुसीप्रतिको प्रेमलाई अधिक महत्त्व दियो। नेपालीको शिक्षक हाजिर नभएकोले गर्दा त्यो पिरियड पनि उसले आफ्नो जिम्मामा लियो। छात्राहरूले भन्दै थिए, आज त पद्य पढाउनुपर्छ सर। रोशन बोल्यो, पद्य भए पनि गद्य भए पनि वार्षिक परीक्षाको अघि सबै पाठहरू पढेर पढाएर सक्नै पर्छ। तसर्थ आज म भवानी प्रसाद भिक्षुको त्यो फेरि फर्कला पढाउँछु, हुन्छ? छात्राहरू भन्छन्, हवस् सर।
आई आई मन मन्दिरमा
भिक्षुका कथाहरू प्राय सबै मनोवैज्ञानिक ढाँचामा ढालिएका हुन्छन्। उनका कथाहरूले रोजीरोटीको समस्या समाधान नगरे तापनि मलाई एक प्रकारको सन्तोष दिने खालका हुन्छन्। छात्राहरू मक्ख परेर सुनिरहेका हुन्छन्। सानीले त्यो यात्रीलाई पाउनु, भेट्नुको अथाह चाह गरेको अर्थ उसको आत्मसन्तुष्टिको आभास मात्र हो, किनकि त्यहाँ उसको कुनै छिद्रता थियो भन्नेलाई उसको श्राम दिन सक्थे। अनि रोशनले भन्दै थियो, कुनै पनि व्यक्तिले कुनै पनि वस्तुलाई माया गर्नु, भेट्नको चाहत राख्नु पाप होइन, त्यो भक्ति हो। अनि यस्तो पापरहित भक्तिमा उपयुक्तता हुन्छ, लोभायमान शक्ति हुन्छ, राम्रो नराम्रोमाथि आलोचना हुन्छ, समालोचना हुन्छ। छात्राहरूले गुरुको पहेलीलाई बुझ्न सक्दैनन्, सुन्न सक्दछन्।
कुनै प्रश्नको त्यहाँ तारतम्य छैन, सोध्ने उपक्रम छैन। रोशन भनिरहेछ, उसको मस्तिष्कमा पूर्णिमा आएकी छे। प्रेम जीवनको बाटो, उत्सर्ग त्यसको अन्तिम लक्ष्य, त्यस लक्ष्यमा पुगेपछि पाइन्छ जीवनको सुरुवात। रोशन श्रेणीबाट बाहिरिन्छ। छात्राहरू एकअर्कालाई हेराहेर गर्छन्, आफू आफूलाई गुरुको पढाइको माध्यममा पहेली सम्झेर।
आई बस्यो मन मन्दिर
उनको स्वभाव अनुसार रोशन पूर्णिमाको घरमा प्रवेश गर्दा उसले ड्राइभरलाई बिछानामा ढल्किरहेको पायो। अघि क्षमाले भनेकै कुरा सम्झी उसलाई एक अज्ञात भयले त्रस्त पार्यो। ड्राइभर बोल्यो, बस्नुहोस्। उसको त्रस्तता आफै पन्छियो। सर बस्नुहोस् न। पूर्णिमाले आज स्वेटर बुन्दै थिए। बोली, फेरि हेर्न नमस्कार गर्न भुलेको। ड्राइभरले नमस्कार गर्दै भन्यो, सानै छ, केही जान्दैन। अँ, म दुध खाने नानी, लाडेश्वरको जिज्ञासु भाषामा पूर्णिमा बोली। उसले मलाई सानै सम्झन्छ। के म सानो छु? हात्ती जस्तो ठुलो छौ। रोशनको जवाफमा ड्राइभर हाँस्यो। पूर्णिमा हाँसी। सम्बन्ध गहिरियो अझ। रोशन बोल्यो, पूर्णिमा कहिलेकाहीँ भेटघाट हुँदा मात्र नमस्कार गर्नु असल होला। जहिले भेट्यो तैले नमस्कार गर्नाले नमस्कारको महत्त्व रहँदैन। यो त एउटा जदौरी बेहोरा मात्र हुन जान्छ। बोली पूर्णिमा, तपाईँकै विचार सही। पूर्णिमाले चियाको पानी बसाई। बोल्यो रोशन, आज तपाईँ ड्युटीमा जानुहुन्न? जिउ सन्चो भएन, छुट्टीमा बसेँ। अन्त गाडी कसले चलाउँछ? म छुट्टीमा बसेको बेला त मेमसाब आफैले चलाउनुहुन्छ। ड्राइभर ओछ्यानबाट उठ्दा रोशनले देख्यो, उसैले लगाएको जस्तो धर्के कमिज ड्राइभरले पनि बनाएछ। यसो भनौँ पूर्णिमाले सिलाउन लगाइछे। फेरि छेउको आलमारीमा आफूले लगाए झैँ चक्लेटी रङको भर्खरै सिलाएको सुट पनि रोशनको नजरबाट लुक्न सकेन। अनि छेउमा थियो फुलेको केस कालो बनाउने उपचार, एक सिसीमा तेल। उसको बिरामीको पनि साधी छ र अल्छी लाग्नु पनि एउटा बिरामी नै हो उसको। बोल्यो ड्राइभर, लौ सर, मेरो नाडी छाम्नुहोस् त, छ छैन ज्वरो। सरलाई अब डाक्टर बनाऊ, सरम गचेको। पूर्णिमाको यस्तो आरोपपूर्ण जवाबप्रति रोशनले आपत्ति गर्नुको प्रतिरूप आनन्द महसुस गर्छ। उसले त सम्झन्छ, ऊ पूर्णिमाको मर्म हो, प्राणप्रद साधना हो, इच्छापूर्तिको प्रतिफल हो।
बस्यो मन मन्दिरमा छवि आई बस्यो मन मन्दिरमा।
खोइ छामु त नाडी, ड्राइभरले हात बढायो। राम्ररी नाडी छामेपछि बोल्यो रोशन, पूर्णिमा साँच्चै ज्वरो छ, तर उति ज्यादा होइन। महाको पिण्ड रोगी पो त, अलिकति केही हुनु हुँदैन। आत्था आत्था मरे मरे। राति ओछ्यानमा ढल्केपछि ढाडमा तेल मालिस गरिदिनुपर्छ, गाडीले थेचार्छ अरे। बोल्यो ड्राइभर, लौ म हारेँ, तिमी दुईकै जित, तर मलाई ज्वरो चाहिँ आएको छ नि। रोशन झस्क्यो र मनमा नै उसले ड्राइभरको वाक्यलाई दोहोऱ्यायो, तिमी दुईकै जित। उसले पूर्णिमालाई हेऱ्यो। पूर्णिमा नववधु सर लाजले शिरनत गरेकी रोशनलाई अनुमान भयो। पूर्णिमाले चिया प्रस्तुत गरी बोली, चिया पिउनुहोस्। बोल्यो रोशन, अनि दबाई पानी खानुभयो के? मिक्सचर खाँदैछु, दबाई पनि के भन्नु र पानी जस्तो छ। बोली पूर्णिमा, भोलिसम्ममा ठिक भएन भने बजारको अस्पतालमा देखाएर प्राइभेट दबाई नै ल्याउनु पर्यो। यो चिया बगानको दबाई त मजदुरहरूको आँखा छल्नुलाई मात्रै हो। स्वेटरको प्याटर्न हेरी आफ्नो प्याटर्न किताबमा पूर्णिमाले। बोल्यो रोशन, स्वेटर त मेरै जस्तो बुन्दैछौ त। तपाईँको यो स्वेटरको रङ मलाई मन पर्यो र उसलाई पनि बनाइदिए कि। रोशनले मनमा नै विचार्यो, किन मनपर्छ पूर्णिमालाई सब कुरा? उसको लोग्नेलाई मेरा दौतरी बनाउने उसको प्रयास पो हो कि? बोली पूर्णिमा, कसले बुने कि तपाईँको स्वेटर? आफ्नै बहिनीले। राम्रो बुन्दो रहेछ, तर अब चाहिँ भन्नुहोस्, एउटा तिमीलाई बुन्न लगाउनेछु। धागो ल्याउनुहोस्, बुनिदिन्छु, तर तपाईँलाई मैले बुनेको स्वेटर मनपर्छ कि? किन मन नपर्नु, तिम्रो एउटा चिनो स्वरूप त हुन्छ। बोली पूर्णिमा, यो स्वेटर पर्सितिर जाँदा लिएर आउँछु। ड्राइभरले सिसीको दबाई गिलासमा पारेर स्वाट्ट पार्यो। पूर्णिमा उठिर भातको पानी बसाई। बोल्यो ड्राइभर, म एकक्षण तलतिर पुगेर आउँछु है। कता रक्सी खानु? बोल्यो रोशन, यस्तो ज्वरो आएको बेला रक्सी खानुहुन्छ र? ज्वरो त अब हट्यो। बोली पूर्णिमा, रक्सी खाने बेलामा त ज्वरो आफैले छोडिदिन्छ नि, जाऊ, तर झट्टै जाऊ, ज्यादा खाएर आयो भने चाहिँ मै घर छोडिदिन्छु नि।
बस्यो मन माझ पिया मन मन्दिरमा छवि आई बस्यो मन मन्दिर।
सिर्फ आधा बोतल खाएर आउँछु र सिराकमा गुटुमुटु भएर सुत्छु। बोली पूर्णिमा, जाँदा जोगिएर जाऊ, मेम साहेबले देख्ला बिरामी मान्छे दगुरी हिँडेको। चप्पल खोली जुत्ता लगाएर ड्राइभर लाग्यो ओह्रालो। पूर्णिमाले चामल धोइवरी उम्लेको पानीमा हाली र सब्जी काट्न थाली। उसलाई एकाग्र भएर हेरिरहेथ्यो रोशन। बोली पूर्णिमा, आज पनि तपाईँको ट्युसन क्लास छ? आज छैन। त्यसो हो भने त आज भान्सा गरेर जानुहोस्।
किन भान्सा गर्नै पर्ने? मलाई तपाईँलाई भान्सा गराउने ठूलो इच्छा पहिलेदेखिकै हो। बोली पूर्णिमा, तपाईँलाई आफ्नो जस्तो लाग्छ, तपाईँलाई म नि आफ्नो जस्तो र त यहाँ आइरहन्छु। बोली पूर्णिमा, जुन दिनदेखि तपाईँलाई देखेँ बाबुनीको घरमा, याद छ? याद छ। त्यही दिनदेखि तपाईँसित सम्पर्क राख्ने, सम्बन्ध बढाउने प्रबल इच्छा भइहाल्यो मेरो मनमा। मलाई पनि त, बोल्यो रोशन, तिमीलाई अघि पहिल्यै कहीँ देखेको थिएँ जस्तो लाग्यो। पूर्णिमा बोली, अलिक सजिलो गरी बस्नुहोस् न, आज त दिन पनि जाडो जाडो छ, यो सल ओढ्नुहोस्। पूर्णिमाले आफ्नो दामी सल आफ्नै आत्मीय साथीलाई झैँ माया गरेर रोशनलाई ओढाइदिए। त्यस सलभित्रको न्यानोपनामा रोशनले आफूलाई पूर्णिमाको हृदयको नगिच पायो। बोली पूर्णिमा, तपाईँलाई सब्जी मनपर्छ कि मासु? आज त तिमीले जे बनाइदिए पनि खान्छु। सेतै बेर आइपुग्यो। बोल्यो, मेम साहबले पठाउनु भएको यो मिक्सचर एक एक खुराक 3-3 घण्टामा ड्राइभर भाइलाई खुवाउनु अरे, अनि भात नदिएर यो तोस रोटी दिनु भनेको छ। खोइ ड्राइभर भाइ भर्खरै बाहिर गएको छ। सेते बेहोरा गयो। रोशनले पूर्णिमाको सल ड्राइभरको अनुपस्थितिमा ओढेको देखि उदेक मान्दै बोल्यो, रोशन, तिमी र मलाई यस्तो स्थितिमा देख्दा बेहोराले के सोच्यो होला? सोच्नेले जे पनि सोध्छ, हामीलाई उसको सोचाइमाथि के सरोकार? बोली पूर्णिमा, चिया बनाइदिउँ? खान्न, फेरि भात रुच्दैन। भात पाक्यो अनि पूर्णिमा तरकारी बनाउनमा जुटेर स्टोभमा दाल बसाई। पूर्णिमा, हजुर, ड्राइभर दाईसँग कसरी सम्बन्ध भयो? यो कुरा त तिमीले भन्नै बिर्सेकी छौ। बितेका कुरा भनेर पनि के फाइदा? बोली पूर्णिमा, भूतकाल वर्तमान हुँदैन आखिर, तर भूतकालको चिन्तनले वर्तमान सँगालिन्छ औ भविष्य उज्यालिन्छ। त्यो त मान्छौ होला नि? मान्छु। अन्त भन मलाई त्यो कुरा।
मन्दिरमा छवि आई बस्यो मन मन्दिर छवि आई बस्यो मन मन्दिर।
भाग 6।
मेरा मातापिता नङ र मासु झैँ मिल्थे। उनीहरूको विचार मिल्थ्यो, सल्लाह मिल्थ्यो। आफ्नो परिकल्पनाहरूलाई उनीहरूले लगनका साथ पूरा गरी छाड्थे। म उनीहरूका एकमात्र पुत्री। के काम गर्नुहुन्थ्यो पिताले? बोली पूर्णिमा, बिजनेस। कहिले आलुको, कहिले अलैँचीको, कहिले चिरैतोको, कहिले बेसी जस्तो सुन्तलाको बगान बगान सुन्तलामाथि डाक हान्नुहुन्थ्यो। त्यसमा आमाको हात। आमाले धेरै जस्तो सिलिगुडीको आरातमा बसेर बाबुले चलान गरी पठाएको माल त्यहाँबाट कलकत्ता पठाउनुहुन्थ्यो। आमा एक्लैले? होइन, नोकर चाकर थिए। अराउने खटाउने काम मात्र आमाको। अनि तिमी चाहिँ कालिम्पोङमा एक्लै? होइन, नोकर चाकर थिए। अराउने खटाउने काम मात्र आमाको। होइन, एक्लै। आमा हुँदा घरमा बस्थे, नहुँदा स्कुलको होस्टेलमा। होस्टेलको सुप्रिन्टेन्डेन्टको आमाको साथी, आमासित साह्रै मिल्ने। अहिले उनी छैनन्, गए साल परलोक भयो। स्कुलको बिदा हुनासाथ म र आमा सिलगढी झर्थ्यौँ वर्षेनी। बुबाले रम्फूबाट ट्रकको ट्रक सुन्तला पठाउनुहुन्थ्यो। बुबाको अर्को बिजनेस कुचोको पनि थियो। रोशनको मनमा ड्राइभरसँगको सम्बन्ध जान्ने उत्सुकता थियो। बोल्यो, अनि ड्राइभर दाईसँग कसरी भेट भयो? त्यसबेला हामी सिलगढीमा थियौँ। सुन्तला बाकसमा बन्द गर्ने काम थियो हाम्रो। मैले त के गर्थेँ र? आमाले मजदुरहरूलाई अराई खटाई गर्नुहुन्थ्यो। मेरो त मजदुरलाई चिया खाजा पकाएर दिनु थियो। अनि एक दिन म डेरामा बसेर आमाको लागि बेलुकीको खाना तयार पार्दै थिएँ। त्यही बेला एउटा निलो कारमा, यसो भनौँ चन्द्रमानलाई देखेँ। उसले मलाई हेरिरहेको थियो। बोलचाल भएन? त्यस दिन त भएन। कुन दिन भयो? भोलिपल्ट म माछा किन्न साँझको बेलामा माछा बजार जाँदै थिएँ। चन्द्रमानलाई फेरि देखेँ। उसले त्यही कारबाट मलाई हेरिरहेको थियो। उसले त्यो दिन मलाई याद छ, कालो सुटमा सेतो कमिज औ रातो टाई लगाएको थियो। तिमीले पनि उसलाई हेऱ्यौ? कोनी किन, मलाई पनि उसलाई हेर्न मन लाग्यो। उसले कार छेउमा ल्याएर सोध्यो, कहाँसम्म जाने? केही जवाफ नदिई हतार हतार माछा दोकानतिर पसेँ। फर्कँदा उसले पर्खिरहेको थियो। नचिनेको मान्छेसित बोल्नु, त्यही पनि सिलगढी जस्तो जग्गामा, मलाई त डर पो लाग्यो र पल्लो गेटबाट बाहिर निस्केँ। निकै परबाट देखेँ त्यो निलो कार माछा दोकानको गेटमा सायद मलाई नै होला पर्खिरहेको थियो। मन नदुखाऊ, एउटा कुरा सोधौँ? सोध्नुहोस्, किन मन दुखाउनु र? उसको उमेर तिम्रोभन्दा कता हो कता ज्यादा। तिमी त्यसबेला 16-17 वर्षकी थियौ होला। तिमी किन उपाधि त्यसरी उप्रति आकर्षित भयौ? किन हो किन, म भन्न सक्दिनँ। मलाई उसको माया लाग्न थालेको थियो। यसबाहेक दुईवटा कारण चाहिँ राम्रो थियो। कुन कुन कारण? एउटा कारण बुबाले मेरा लागि उसकै जातको केटो हेरिराख्नु भएको थियो। त्यसको पढाइमा उहाँ आफ्नो रुपियाँ पनि लगाउनुहुन्थ्यो। त्यो त्यो केटालाई तिमीले देखेकी थियौ? थिएँ, हाम्रै घरको छेउमा त बस्थ्यो, दिदी भेनाको सहारामा थियो, गरिब थियो, आमा बाबु थिएनन्। तिमीलाई मन नपरेको त्यो केटो? हो, म आफ्नो जीवनसाथी नेपालको केटो चाहन्थेँ। अनि दोस्रो कारण, मैले सोचेकी थिएँ चन्द्रमान अवश्य पनि धनी हुनुपर्छ। दिनदिनै नयाँ नयाँ कार, भिन्दा भिन्दै उसले लगाएको सुटबुट, मैले त्यस्तै विचार लिएकी थिएँ। अनि कसरी सम्बन्ध बढ्यो? हाम्रो डेराको छेउमा एउटा बजु बस्थिन्। ऊ सधैँ आएर मलाई काम सघाउँथिन्। बदलामा मैले उसलाई भरपेट खान दिन्थेँ। उसले चन्द्रमानलाई चिन्दो रहेछ, धनीको छोरो हो भन्थे। बजुको कुरा साँच्चै थियो? त्यो कुरो तिमीले पत्यायो? पहिलो पहिलो पत्याएँ, बोली पूर्णिमा। पछिबाट कुरा अर्कै निस्क्यो, बोल्यो रोशन। त्यो त मैले बुझेँ, चन्द्रमानसितको सम्बन्धको उल्लेख गर न। फेरि एक दिन म सब्जी किन्न गइरहेको थिएँ। मेरो साइडमा एउटा कलेजी रङको कार रोकियो। भित्र चन्द्रमान थियो। उसले आज ब्राउन रङको सुट, हरियो टाई लगाएको थियो। बोल्यो, ऊ बोल्दैमा त ज्यान जाँदैन नि। म त्यही शिर तल गरेर उभिरहेँ। अनि के भयो? रोशनले सोध्यो। उसले भन्यो, भोलि विश्वदीपमा भेट ल, 2 बजे म त्यहीँ पर्खिबस्छु। म अन्यलमा परेँ, जवाफ दिइनँ। पछिबाट अरू गाडीले हर्न दिन थालेको थियो, त्यसै कारण उसले गाडी अगाडि बढायो। भोलिपल्ट गयौ तिमी? त्यस दिन त मेरो सिनेमा जाने दिन नै थियो। पल्लो घरकी बहिनीलाई साथ लिएर जाने गर्थेँ। अनि सानी बहिनीले बिहानदेखि नै सिनेमा जाने कुरा सोधिरहेकी थिए। मैले उसलाई विचार प्रकट गरेकी थिइनँ। किन? त्यहाँ जानु नै उसित घनिष्ठता बढाउनु थियो, प्रेमको पालना गर्नु थियो। मलाई यता बुबाको भन्दा ज्यादा माया आमाको लाग्थ्यो। त्यस प्रेमले त आमासित सम्बन्ध राख्दैन, अनभिज्ञ भएर बोल्यो रोशन। आमालाई त्यस सम्बन्धमा किन बार भावना राख्यौ? प्रेम गर्नुको अर्थ जीवनसाथी चुन्नु, बिहे गर्नु। त्यसपछि त म आमा बुबाको रहँदिनँ। फेरि बाबुको अनुपस्थितिमा आमासित हुँदा बुबाले त आमा नै दोषी ठहराउने सम्भावना थियो नि। अनि तिमीले के निर्णय गर्यौ त? त्यस दिन जति जति घडीका काँटाहरूले पाइला चाल्थ्यो, उति उति मेरा मन प्राणमा ढुकढुकी द्रुत सञ्चालन हुन्थ्यो। आमाले त भन्दै थिए, आज सिनेमा जाने तेरो दिन होइन, खोइ तयारी भएको छैनस्? अनि बल्ल 2 बज्यो। अनि 2:30 हुँदा मन शान्त भयो। मैले आमा भने, आमा जान्न म। त्यसपछि फेरि कसरी भेट भयो? त्यसै बेलुकी त्यो बुढी आमाले मलाई चन्द्रमानले सिनेमामा पर्खेको कुरा बताई। भनी, राम्रो मौका चुकायो नानी, तिमी जानुपर्ने थियो, लखपतिको छोरो हो, रानी बनाएर राख्छ तिमीलाई। मैले दुवै कान छोपेर भनेकी थिएँ, त्यस्तो कुरा गर्छौ भने अबदेखि तिमी नआऊ।
आई बस्यो।
अनि के भयो? के हुनु, जे हुनु छ त्यो भएरै छाड्दो रहेछ। बेलुकी फेरि सब्जी लिन जाँदा बाटैमा गाडी रोकी चन्द्रमानले भन्यो, धोका दियो, तर म हताश भएको छैन। एक क्षणलाई भोलि महानन्दा बीचमा भेट ल, भएन भने मै गाडी लिएर पानी ट्याङ्कीमा पर्खिरहन्छु। मैले उसलाई एकपल्ट हेरेँ तर स्वीकृति दिएन। उसले फेरि अनुरोध गर्यो, पानी ट्याङ्कीमा ठिक 12 बजे दिउँसो। अनि त्यो रात मैले छटपटीमा बिताएँ। मनमा 10 किसिमका विचारहरू, द्वन्द्वहरू चलिरहे। बिहान हुँदा पो एकैछिन निदाएछु। बिहान त्यो बुढी आइमाई फेरि आई, बोली, नानी तिम्रै भलाइको निम्ति हो, आज चाहिँ यस्तो सुनौलो मौकालाई खेर नफाल। मैले जवाफ दिइनँ। रोशन सुनिरहेछ पूर्णिमाको अनौठा घटनाहरूको सविस्तार वर्णनहरूको। त्यो दिन रम्फूबाट सुन्तला र दार्जिलिङबाट कुचो प्रशस्त मात्रामा आएछ। आमा चिया र बिस्कुट मात्र खाए बिहानै आरतीमा जानुभएको थियो। मैले दिउँसो 11:30 आमालाई भात तरकारी तयार पारेर पुर्याइदिएँ। मेरो मन बडो उत्ताउलो भइरहेको थियो। अनि के कस्तो निष्कर्षमा पुग्यौ? फर्कँदा बाटैमा बुढी बोजूलाई भेटेँ। उसले कानैमा सुटुक्क भनी, पानी ट्याङ्कीमा जाऊ। म मसिनले चलाएकी कठपुतली सरह सरासर पानी ट्याङ्कीमा पुगेँ। चन्द्रमाले गाडीको ढोका खोलिदियो। म कतै नहेरी स्वाट्टभित्र पसेँ। रोशन बोल्यो, त्यहाँदेखि मलाई तीन धारियाको एउटा पुरानो डाक बङ्गला जस्तो एकान्त घरमा पुर्याइयो। त्यहीँ मेरो कुमारित्वको नाश भयो। रोशनले एक दर्दभरी दीर्घ सुस्केरा तान्यो।
आई बस्यो मन माझ पिया मन मन्दिरमा छवि आई बस्यो।
बोली पूर्णिमा, अझै कुरा सुन्ने? भन न, सुन्छु। बोली पूर्णिमा। त्यसपछि त्यो सत्यको उद्घाटन हुन थाल्यो। त्यो बुढिया वास्तवमा उसले मलाई फकाउनको लागि कुटुनी छोडेको रहेछ। उसले मलाई त्यहीँ छोडिराखेर भोलिपल्ट त्यो गाडी सिलिगुडी पुर्याएर आफू ट्रकमा झुन्डिएर राति आइपुग्यो। उसले सुटहरू दोकानबाट उधारोमा लगाएको रहेछ। बोल्यो रोशन, तिमीले साँच्चै भुल गरेछौ? हो, मेरो भुल थियो। बोली पूर्णिमा। म आमा बाबुलाई सम्झेर रोइरहन्थेँ, तर अब मेरा पखेराहरू कुचिसकेका थिए। उड्ने सामर्थ्य मसँग थिएन। त्यहाँ हामी 4 दिन बस्यौँ। उसको कामदाम रहेनछ। हामी खरसाङमा एउटा किराय घर लिएर बस्यौँ। उसले नोकरी खोज्दै थियो। अनि तिम्रा मातापिता? उनीहरूले तिम्रो खोजी गरेनन्?
उनीहरूले खोजी गर्दछन्, तर हाम्रो बासनिवासको पनि टुङ्गो थिएन। खरसाङबाट हामी सिधै काठमाडौँ पुग्यौँ। त्यहाँ पनि भने जस्तो नोकरी भएन। कति दिन कति रात भोक भोकै सुत्नु पर्थ्यो। अनि अहिलेको नोकरी कसरी फेला पर्यो? काठमाडौँमा पनि नोकरी पाउने भाग्यले साथ दिएन। जसो तसो गरेर पैसा जुटाएर हामी दार्जिलिङ फर्क्यौँ। चाँदमारीमा उसको आफ्नो मान्छे रहेछ। हामी तिनीहरूकै घरमा बस्यौँ। दिनभरि ऊ नोकरीको खोजीमा हुन्थ्यो। साँझमा हताश भएर फर्कन्थ्यो। उसको त्यस्तो दुःखमा मलाई ऊ उप टिट लाग्थ्यो। उसले त्यसरी धोका दिएर मलाई ल्याएका कुराहरू अब मेरो निम्ति सपनाको घटना जस्तो हुन थालेको थियो।
नि ध प म प म ग म ग रे सा नि सा ग म प नि सा ग म प नि सा ग म प मन मन्दिरमा छवि आई बस्यो।
अनि त्यसपछि एक दिन साह्रै खुसी लागेर आयो। मलाई अङ्गालोमा कसेर फरर घुमायो, भन्दै नोकरी पाएँ, नोकरी पाएँ। त्यसपछि भोलिपल्ट नै हामी यता बसैँ सर्यौँ। त्यसपछि पो तिम्रो बाबुआमालाई तिमीहरूले ठेगाना पत्तो लाग्यो होला। हो, मैले क्षमा मागेर उहाँहरूलाई पत्र लेखेँ। उनीहरू आए, तर पिताको विचारसित हाम्रो विचार मिलेन। बुबाले हाम्रो छुट्टा नाम गराउन चाहन्थे, जो कुरा हाम्रो निम्ति प्रतिकूल भयो। त्यही बेला आइपुग्यो ड्राइभर, मातेर टुन्न। उसले भन्दै थियो, ज्वरो गायब, ज्वरो गायब, काइलाको छोरा पल्टनबाट खाएछ, खाइदिएँ रम। अनि ऊ सिरकमा गुटुमुटु भएर सुत्यो। एकछिनमा घुर्न पनि थाल्यो।
भन मनका कुराहरू भन न भन न भन
भाग 7।
कुराहरू झन् झन् लुकाए बढ्छ मनका पीडाहरू।
शिशिर मासको आगमन। आजको दिन जाडो छ। साहेबको कोठामा रङ पचेर लगाइँदैछ। कोठा खुल्ला थियो। रोशनले भित्र प्रवेश गरी त्यही पुरानो कोचमा आसन जमाई चुपचाप बसिरह्यो। भित्र कोठाबाट कहीँ जानलाई नयाँ साडी लगाई पूर्णिमा बाहिर निस्की। आज उसले आँखाभरि गाजल लगाएकी थिए। बोली, कति बेला आउनुभयो? मैले त थाहै पाइनँ। फेरि सधैँभन्दा छिटो। रोशनले एकपल्ट पूर्णिमालाई हेऱ्यो तर बोलेन। केही उदास देखाइवरी पूर्णिमा बोल्यो, रोशन गएपछि फेरि आइँदैन अब। पछि मार्चमा पनि? मार्चमा त आउँछु, रोशन बोल्यो। अर्को जग्गा पनि नोकरीको चेष्टामा छु। उता काम भयो भने बेग्लै कुरा। चिया बनाइदिउँ? रोदनीय स्वर थियो पूर्णिमाको। भर्खरै छेमाकोमा खाएँ। अर्को जग्गा काम भयो भने हाम्रोमा त तपाईँ आउँदै गर्नुपर्छ। आउनै पर्ने? हाम्रो माया लाग्दैन तपाईँलाई? यो संसार नै त मायामा अडेको छ पूर्णिमा, बोल्यो रोशन। हामी एकअर्कालाई माया गर्छौँ, एकअर्काका प्रयोजनको पुष्टि हामी गर्छौँ। त्यसको माध्यम यही माया नै त हो। सेते बेरा आयो, बोल्यो, बहिनी खुकुरी छ? किन? साहेबले यसपालि त गेट पनि बनाउनु भन्नुहुन्थ्यो, अलिक धुप्पी झार्नुलाई। पूर्णिमाले खुकुरी दिए, भन्दै, खुकुरी तपाईँको जिम्मा है। सेते बेरा गयो। बोल्यो रोशन, कोठामा यी सब रौनक किन? पर्सि क्रिसमस होइन त? हो, आज साहेबको छोरी इङ्ल्यान्डबाट आइपुग्ने, त्यसैले लिन गाडी लिएर हाम्रो मान्छे र मेम साहेब बागडोरा हवाई स्टेसन गएका छन्। बोली पूर्णिमा। उसलाई आज दिनभरि नै फुर्सद छैन। बिहानै मेम साहेबसित गएर कम्बलहरू ल्यायो। कम्बल किन? मेम साहेबले प्रत्येक क्रिसमसमा कोठीको सबै नोकर चाकरलाई कम्बल, छिरक र सिरानी बाँड्नुहुन्छ। तिमीलाई म आउँदा कुनै आपत्ति त भएन? किन यस्तो प्रश्न? तिमी कहीँ जानलाई तयार भयो कि जस्तो लाग्यो मलाई। हो, मैले सिंहबाडीसम्म जानु छ। कसकोमा? काकाकोमा। साक्कै काका त होइन, ऊ हाम्रो बुबाको साथी हो। अनि उहाँ के काम गर्नुहुन्छ? सेन्ट जोसेफ स्कुल डिपार्टका केटाहरूका होस्टेलको बबर्ची काम गर्नुहुन्छ। मलाई पनि लान्छौ? जानुहुन्छ? साँच्चै भनौँ, भन्नुहोस्। आज मलाई तिमीलाई छोड्न मन लागेको छैन, किनकि भोलि मैले घर नपुगी हुँदैन। पूर्णिमा बोली, मलाई पनि, किनकि पछि तपाईँ फर्केर आउनुहुन्छ हुन्न। ड्राइभर दाइसित अनुमति लियौ? त्यहीँ जानलाई किन अनुमति लिनु र? अहिले 1 बज्यो, फर्कँदा रात त पर्ने होइन। रात नै परे पनि आउनु जानु तेर्सै तेर्सो त हो नि। बोली पूर्णिमा। फेरि भएन, मोटरको बाटो एकदम खुल्ला। अब ती दुई सिकबाडी काका कहाँ जान लागेका छन्? हामी दुईसँगै हिँडेका आजै नि। तपाईँको नोकरी, मेरो घरधन्दा, त्यसैले यस्तो संयोग नमिलेको। बोली पूर्णिमा। दिन जाडो नि छ, हिउँ बेर छैन। पूर्णिमाले आफ्नो हात रोशनलाई दिए। रोशनले त्यो हात समात्यो, बोल्यो, तिम्रो हात त चिसो भएछ, तपाईँको त तातो रहेछ। बोली पूर्णिमा। यस्तो तातो हात हुनेहरू मायालु हुन्छ रे हो? खोइ, म आफूलाई मायालु छु जस्तो लाग्दैछ। अनि यहाँ आएपछि एकैपल्ट दसैँमा गाडीमा हुरुरु भएँ, भोलिपल्ट फर्किहालेँ घरबाट। बोल्यो रोशन। अन्त मायालु कसरी भन्नु? म जस्तो धेरै बोल्नेलाई, म जस्तो घरै बोल्नेलाई। दसैँमा प्राय तपाईँ हामीसितै बस्नुभयो हाम्रो मायाले, त्यसैले म त तपाईँलाई मायालु नै भन्छु।
त्यही बेला आयो गाडी। दुवैले हात छोडे। गाडी गयो। फेरि रोशनको हात समाई पूर्णिमाले। रोशन त्यसैको अनुकूलमा थियो। ती दुई आइपुगे तेन्जिन ढुङ्गामा। पहाडी सरितामा पानी भर्दै थिए एक होलो युवतीहरू। ती दुईले हात छुटाए। युवतीहरू हेर्न लागेका थिए। तिनीहरूलाई कति राम्रो जोडी मिलेको भनेर त्यो महसुस गर्दै थिए पूर्णिमा र रोशनले। पूर्णिमा, हजुर, 3 बज्यो, फर्कँदा ढिलो हुन्छ होला, बातचित छिट्टै गरिहाल है। हवस्। सेन्ट जोसेफ कलेजका फादरहरू सन्ध्या भ्रमणमा हातमा पुस्तक लिई बाटोतिर गम्भीर गतिले हिँड्न लागेका थिए। गाडीहरू आउँदै थिए, जाँदै थिए। अब ती दुई सिगबाडी बजारमा आइपुगे। काका काकीलाई हाते कोसेली लाँदैनौ? पर्दैन, उनीहरूका छोराछोरी त छैन। पान सुपारी उनीहरूले खाँदैन, रक्सीधरी खाँदैनन्। घर कहाँ छ? त्यहीँ तल त हो, सेन्ट माइकल स्कुलको छेउमा। ती दुई ओह्रालो लागे। सेन्ट जोसेफको मैदानमा जिउ तताउनलाई केही स्कुलीहरू फुटबल खेल्दै थिए। बोल्यो रोशन, मैले पनि यही कलेजबाट बीए पास गरेको थिएँ। पछि एमए चाहिँ रामकृष्ण महाविद्यालयबाट गरेँ। तर आजकल टिचर काम त्यति मन पर्न छाड्यो। किन? यो काम त सुविस्ताको हो। मेरो बुबाले मैले टिचर काम गरेको उति मन पराउनुहुन्न। यो काम सुविस्ताकै भए पनि। किन मन पराउनुहुन्न? भन्नुहुन्छ आखिरीसम्म टिचरको टिचरै। अफिसतिर लाग्यो भने प्रमोसन हुन्छ, अफिसर हुन्छ। त्यो त आफ्नो विचार हो। पूर्णिमा बोली, ऊ त्यही हो काकाको घर। दुवै काकाको घर अघि पुगे। बाहिरबाट बोली पूर्णिमा, काकी। बाहिर निस्की एकदमै मोटी केही पुड्की अर्धवैँसी आइमाई। बोली, आज कसरी बाटो चिनिस र आइस हँ? नमस्कार गरी पूर्णिमाले। बोली, पटक्क फुर्सद नै हुँदैन। नमस्कार गरी रोशनले पनि। नमस्कार गर्दै पूर्णिमासित बोली काकी, बाबुनीसित सिनेमा हेर्नुको लागि पो होला फुर्सद नभएको। उत्तरमा मुसुक्क हाँसी पूर्णिमा। यहाँ नानी चाहिँ? पूर्णिमा बोली, गुरुबाबु हाम्रै घरको छेउको स्कुलको। खोइ काका? भित्रै छ, जान। रोशन र पूर्णिमाले प्रवेश गरे। रोशन छक्क पर्यो, काकीभन्दा काका झन् मोटो। रोशन र पूर्णिमाले नमस्कार गरे। नमस्कारको प्रत्युत्तरमा नमस्कार मात्रै गर्यो काकाले, तर बोलेन। हातले देखायो उसले छेउको बेन्च, त्यहीँ बस्यो रोशन। पूर्णिमा बाहिर आई। काकी कहाँ? काका बोलेको छैन। रोशनले कुन विषय झिकेर काकाको मौनता भङ्ग गर्नेछ सोचिरहेको छ। कोठामा छ शून्यता। टेबल घडीको आवाज मात्र सुनिन्छ, टिक टिक टिक। काका बोलेको छैन अझै। पूर्णिमा आई, एक कप चिया लिएर रोशनको अघि राखिदिए। बोली, काका तपाईँलाई पनि ल्याइदिउँ? काका बोल्यो, पर्दैन। पूर्णिमा गई। काकाले हातले मात्र इसारा गरेर चिया पिउने आग्रह गर्यो। चिया उठायो रोशनले। काका बोलेको छैन। चिया पिइसक्यो रोशनले। उसले खाली प्रिज कप टेबलमा राख्यो, एकदम बिस्तारै। काका र काकीबीच झगडा त भएको छैन? सन्देह रोशनको। यसैका ठुस्का ठुस्कीमा यस्तो मौनता हो कि? काकीले सिगरेट र मचिस ल्याएर काकाको छेउमा राखिदिन्। काकाले एक खिल्ली सिगरेट रोशनको अघि राखे, तर रोशनले म त खाँदिनँ भनेर हात जोड्यो। त्यो सिगरेट सल्काएर उडाउन लाग्यो धुवाँ काकाले। मनमा नै सोच्यो रोशनले, ठुस्का ठुस्की पनि होइन रहेछ। बाध्य भयो रोशन काकाको मौनता तोड्न। ऊ बोल्यो, बाख्रा पनि पाल्नुभएको छ होला काकाले? काका बोल्यो, एउटा। काकाले यहाँ नोकरी गरेको कति भयो? 2। तलब त निकै होला। 3। यहाँकाहरूले त सुँगुर पाल्छन् अरे, काकाले कतिवटा पाल्नुभएको छ? 4। मेरो त घडी बन्द भएछ। कति बज्यो काका अहिले? टेबल घडी आफूतिर फर्काएर बोल्यो काका, 5। अब कति बजी ड्युटीमा पुग्नुपर्छ तपाईँ? काका बोल्यो, 6। कतिजना बोबर्चीहरू छन्? 7। बेरा नि त। 8। फुल बगानमा काम गर्ने मालीहरू नि त धेरै होलान्? 9। रोशन आफैले महसुस गर्यो, मैले त काकालाई गिनाए जस्तो पो भयो। अब ऊ चुप लाग्यो। काका बोलेको छैन।
सा रे रे सा ग ग रे ग ग रे प प ग प प ग नि नि प नि नि प स स नि स स।
रोशनको मनमा अब शङ्का उपशङ्काहरूका प्रादुर्भाव हुन थाल्यो। पूर्णिमा एउटा विवाहित स्त्री, म अविवाहित। पूर्णिमालाई त्यसरी घुमाई हिँड्दा काका रिसाएका त होइनन्? उसको मनमा ममाथि क्रोधको उपज भइरहेको त छैन? के ठेगान उठेर हिर्काइ पो हाल्ला कि? त्यस्तो स्थिति आइपर्यो भने मैले कसरी सामना गर्ने भन्ने। अब अधीर मनले रोशनले प्रतिज्ञा गरिरहेछ पूर्णिमाको त्यहाँबाट सुइँकुच्चा ठोक्न छिट्टोभन्दा छिट्टो। अब पूर्णिमाले प्रवेश गरी ट्रेमा खाना पिना लिएर बोली, ऊ मासु लिन जानु पर्यो पर भानुग्राममा, खाली गाडी पाइन, जानु पर्यो हिँडेर, आउनु पर्यो हिँडेरै। अब बुझ्यो पूर्णिमाको दीर्घ अनुपस्थितिको कुरा रोशनले। क्षमा आई, बोली, बस्नुहोस् सर, समय पनि धेरै बितिसक्यो। यसले जुवाइलाई भनेर आएकी भए यतै बसेको भए पनि हुन्थ्यो नि। काकाले हातको इसाराले रोशनलाई खाना खाने अनुरोध गर्यो।
भनन भनन भन मन
बोली क्षमा, काका त उति बोल्नुहुन्न, सरलाई न्यास्रो लाग्यो होला। प्रत्युत्तरमा मुसुक्क हाँसी मात्र दियो रोशनले। बाहिर प्रस्थान गर्दै बोली क्षमा, आइज पूर्णिमा, भान्सा कोठामै खा तैँले चाहिँ, यहाँ काकालाई नि, उहाँले त भरे 9 बजे मात्र खानुहुन्छ। पूर्णिमा क्षमाको पछि लागि। ठण्डा महिनाको समय, खाइपिइसक्दा साँझको 6 बजिसकेको थियो। बाटामा बिजुली बत्तीहरू बलिसकेका थिए। क्षमा बोली, तिमीहरूले सिंहबाडीबाट गाडी भेट्यौ भने ठिकै छ, भेटेनौ भने चाहिँ पैदलै जानु पर्यो। उतातिर त बिजुली बत्ती पनि छैन, आज औँसीको रात फेरि। दुवैले काका र क्षमासँग बिदा मागेर उकालो लागे। सिंहबाडी आइपुग्दा 7 बज्नै लागेको थियो। त्यहाँ एउटै पनि गाडी थिएन। दार्जिलिङबाट आयो भने पनि प्यासेन्जरको भिड हुन्छ, सिट पाइन्न। दुवैले हिँड्ने सुर लिए।
बुलबुल कम्युनिकेसन च्यानल 2 श्रुति सम्वेकमा तपाई सुन्दै हुनुहुन्छ प्रकाश कोविदको उपन्यास हार–जीत।
वास्तवमा रोशनलाई त्यस्तै स्थितिको खोजी थियो जो आज प्राप्त भएको छ। एकान्त एकान्त पथ, अमावस्याको चुक घोप्टेको चिसो रात, दुवै हिँडिरहेका छन् चुपचाप चुपचाप, आफ्नै मौन भाषामा बोल्दै आकाशका तारामण्डलीको मधुर रोशनी मुनि बेहोस प्राय लामो बाटोको छातीमाथि। पूर्णिमा, मेरो सङ्गत मनपर्छ? पर्छ, किनकि तपाईँ पढेको ज्ञानी मान्छे। रोशनको केही बेर मौन बन्छ। फेरि बोल्छ रोशन, भोलि त म घर फर्कन्छु नै, उता घरकाहरूले आश गरेर बसेका हुन्छन्। मेरो अनुपस्थितिमा तिमी के गर्छौ? गए साल त साहेबहरू इङ्ल्यान्ड जानुभएको थियो र हामीलाई जोरताङ मेला, तातोपानी, गेजिङ, पेलिङ घुम्ने राम्रो सुयोग मिल्यो। यसपालि त यतै कुजिएर बस्नुपर्छ होला। रोशनले बुझ्छ, त्यो त उसको प्रश्नको वास्तविक जवाफ भएन। फेरि बोल्छ रोशन, ठण्डा महिनामा पछि म आइन भने उतै नोकरी लिने विचार छ? बुबाले कर लगाउन सक्नुहुन्छ, मेरो नाइ भन्ने अधिकार भन्ने हुन्न। पूर्णिमा चुप भई। त्यसले निकै जोडले रोशनलाई अठ्याई, त्यसो हुन सक्दैनको सङ्केत जस्तो। प्रश्न रोशनको, मन दुख्यो? स्वीकारात्मक शिरलाई पूर्णिमाले। त्यस अवधिमा रोशनको अन्धकारमा पनि त्यो अदेख हुन सकेन रोशनको नजरबाट।
बग बगरे सा भनन भनन
फेरि बोल्यो रोशन, पूर्णिमा हजुर, म फर्केर आए तापनि त्यसको केही महत्त्व रहेन भने? भनाइको तात्पर्य बुझिनँ मैले। मेरा मातापिता मेरो बिहे गरिदिन साह्रै आतुरिएका छन्। यो त आमा बुबाको कर्तव्य नै हो। मैले बिहे गरेर यता आएँ भने? बोली पूर्णिमा, महत्त्व नरहनु त्यही हो? हो। बोली पूर्णिमा, त्यसपछिको तपाईँको बाधा जो रहन्छ त्यो बाधा मसित त हुँदैन, जस्तो जहिले पनि छ, अहिले पनि छ। त्यसैले त्यो बाधा मसित त हुँदैन। त्यसैले त्यो बाधालाई पन्छाउन जो तपाईँको कदम हुन्छ त्यही कदमको नै म विशेष महत्त्व देख्छु। बोल्यो रोशन, मैले उता गएर बिहे गरेँ भने तिमीबाट के हुन्छ गुनासो? पूर्णिमा मौन भई। दुवै चुपचाप हिँडिरहेका छन्।
मनका कुराहरू भनन
बोल्यो रोशन, जवाफ दिइनौ। अब रोदनीय भाषामा बोली पूर्णिमा, तपाईँको सङ्गतमा अन्जानैमा जो जे पाइरहेको छु त्यसबाट म वञ्चित हुन्छु। गुनासो यति नै रहन्छ मेरो। लेबक मिलिटरी क्याम्पसको घन्टी लाग्यो 9 पल्ट। बोल्यो रोशन, 9 बजेछ, अब तिमी यहाँबाट ओह्रालो लाग, म घर फर्कन्छु। उदेकमानी पूर्णिमाले सोधी, किन घर? भोटिया बस्ती त यहाँदेखि टाढो छ, फेरि जङ्गलै जङ्गलको बाटो। बोल्यो रोशन, म पुरुष हुँ, जङ्गलदेखि के को डर? फेरि हिँडिरहेको बाटो, यो अन्धकारले मलाई छेक्न सक्दैन। पूर्णिमा बोली अतुलनीय स्वरमा, आज हाम्रैमा बसे पनि हुँदैन र? यसरी रात बिरात तिमीसित ड्राइभर दाइले। फेरि शङ्का। बोली पूर्णिमा, तपाईँ हिँड्नु मात्रै त होस्। रोशनले अस्वीकार गर्न सकेन। दुवै ओह्रालो लागे। एक अज्ञात त्रासमा भोटिन लागेको थियो रोशनको मन प्राण। कोठीको रात्रि चौकीदारले सोध्यो, को हो? पूर्णिमाले जवाफ दिई, ड्राइभर नि। दुवै घरको ढोकानिर पुगे। ढोका अलिकति खुल्ला थियो। भित्रको बिजुलीको रोशनीले बाहिरको केही अन्धकार चोरेको थियो। पूर्णिमा भित्र पसी, रोशन बाहिर थियो। ड्राइभरले के भन्ला? एउटा डर त्रासको मझधारमा आज पूर्णिमासित जानुमा भूल गरे भन्ने पछुतोको माध्यममा उभिएको छ ऊ। बोली पूर्णिमा, कति बेला आयो? अघि 4 बजे। उताबाट आउँदा गाडी पाएनौ? पाइन। यताबाट ढिलै गएको ढिलै भयो उताबाट आउँदा पनि। कोसित आयो? मलाई कम्ती सुर्ता भएन, बाटोमा के कसो भयो भनेर।
अघि जाँदा पनि सरलाई नै साथी लगे, आउँदा पनि सरसितै आएँ। खोइ सर? पूर्णिमा ढोकामा आई, बोली, आउनुहोस् न भित्रै। रोशनले प्रवेश गर्यो शङ्काको उरीमा। ड्राइभर चन्द्रमान बोल्यो, सर यस्तै छ है, हाम्रो पूर्णिमा उसँग मिल्नेलाई कम्ती दुःख दिँदैन। अब स्वस्थ भयो रोशन, ऊ त्यही कोचमा थ्याच्च बस्यो।
चंचल चपल नारी, एक चञ्चल चपल नारी, एक चञ्चल चपल नारी।
भाग 8।
बसन्तराजको आगमन। कोठा वरिपरि ढकमक्क फूल फुलेका छन्। त्यही बेला चियापत्तीको टिपाई, चिया पेलाई जोडतोडले हुन्छ। साहेब 5 चिया बगानको सुपरिन्टेन्डेन्ट, पाँचै बगान रेखदेख गर्नुपर्ने। त्यसैले ड्राइभर चन्द्रमान आजकल प्राय घरमा हुँदैन। साहेबसँग दिनरात सास फेर्न समेत फुर्सद छैन उसलाई। यही जानेर घरमा छोरी पूर्णिमा एक्लै हुन्छ भनेर साथी बसिदिनु कालिम्पोङबाट आमा चाहिँ आएकी छे। रोशन ढोका अघि उभियो। भित्र आमा चामल केलाउँदै थिए। बोल्यो रोशन, नमस्कार, तपाईँलाई चिने मैले, तपाईँ पूर्णिमाकी आमा। नमस्कारको जवाबमा बोली आमा, तपाईँलाई चिनिन, म गुरुबाबु काम गर्छु। ए भित्रै आउन नानी, बोली आमा, तपाईँले कसरी चिन्नुभयो मलाई? भित्र प्रवेश गरेपछि बोल्यो रोशन, तपाईँको अनुहार पूर्णिमाको जस्तै छ। हो, सबैले त्यसै भन्छन्, बोल्यो रोशन। खोइ पूर्णिमा, ड्राइभर दाइ त साहेबसँग गए होलान्। भर्खरै तल बाबुनी कहाँ गएकी छ? जुवाई त उही साहेबसँगै दूरमा आज चोङयुङ चिया बगानतिर गएका छन्। जाति नै छे पूर्णिमा? अँ, जाति नै छे। सधैँ स्कुले नानीहरूलाई सोधिबस्छे तपाईँकै विषयमा। अब सर नआउने रहेछ भनेर सुर्ता रहन्छे। सर त मार्चमा आउने, आज मई महिना भइसक्यो भन्थे। बोलाइदिउँ? होस्, नबोलाउनुहोस्, म आज निकै बेर बस्छु। अनि छेमाकोमा चिया खान गएको भए उहीँ भेट्थेँ, तर आज गइनँ। आमाले चियाको पानी बसाई। रोशनले एकपल्ट घरको वातावरण अवस्थामाथि सरकारी अध्ययन गर्यो। घरको रङ पचेर लगाइएछ। सायद क्रिसमसमा साहेबको अर्डरमा लगाइयो होला। पर्दाहरू पनि सबै नयाँ नयाँ, अघि थिएन, अहिले छ। टेबलको फुलदानीमा शोभायमान राता पहेँला गुलाबका फूल। टेबलमाथि केही अङ्ग्रेजी पत्रपत्रिकाहरू दृश्यमान भए। अब पूर्णिमाले पत्रपत्रिका पढ्ने बानी बसाइसक्या र।
चल नारी, चञ्चल नारी।
बोल्यो रोशन, आजकल पूर्णिमाले पढ्छे पनि? आमा बोली, मन बहलाउनलाई पढी टोपल्छे। अघि बाबु चाहिँले पढाउँदा पढिदिएको भए अहिले यस्तो हुने थिएन। आफ्नो आफ्नो किस्मत हो त्यो आमा। तपाईँको कुरा साह्रै गर्छे, बिहान बेलुकी तपाईँकै विषयमा उसको मुखमा कुरा झुन्डिएको हुन्छ। रोशन गम्भीर देखियो। अब तपाईँ आउनुभयो, त्यसलाई स्वर्गै पाएँ भने जस्तो लाग्छ, बोली आमा। सर आउनुभयो भने यसपालिदेखि त ट्युसन पढ्नु पर्यो भन्दै थिए। फेरि सुर्ताउँदै पनि थिए। किन सुर्ताए कि? सरले पढाउन भ्याउनुहुन्न होला भनेर। म टाइम निकाल्छु, बोल्यो रोशन। अति उता बाबु जाति नै हुनुहुन्छ? जाति नै। आजकल बिजनेस कस्तो चलाउनु हुँदो रहेछ? छैन पहिलाको जस्तो, बोली आमा। यसै छोरीको लागि उनको पैसा कमाउने धुन थियो। छोरीले मती बिगारिहाली, त्यसैले उनको मन पनि मक्किएको काठ जस्तो बाँचियो। अन्त अहिले त्यसै बस्नुभएको छ? आफ्नै घरमा सानो होटेल राख्नुभएको छ। आखिर घर मूलमै पर्छ। अझै रिसाइराख्नु भएको होला पूर्णिमासित। ऐना टुटे जोडिएला तर उसको मन जोडिँदैन, बोली आमा। छोराको जात भनेपछि यस्तै हुँदो रहेछ। एक त यताको ज्वाइँबाट भएन, नाति नातिना भएको भए बाजेको मन फिर्ने थियो कि, त्यो पनि भइदिएन। अनि बीचमा अनाचो चाहिँ म। चिया पियो रोशनले। तर उनले अझै पनि हिम्मत हारेको छैन। यदि पूर्णिमाले मान दिए भने कस्तो छ मान्ने नमान्ने कुरा। उनी भोटे शेर्पा दस्तुर मान्छन्। 5 वर्ष नाग्यो, ज्वाइँबाट सन्तान भएन। यदि पूर्णिमाले मानी ज्वाइँसित छुटानाम गराएर उनी अर्को केटासित पूर्णिमाको बिहे गरिदिन चाहन्छन्। तपाईँले पूर्णिमालाई यो कुरा भन्नुभयो? यही कुराको लागि पनि विशेषमा आएकी थिएँ, बोली आमा। पूर्णिमालाई सम्झाएँ बुझाएँ तर पटक्क मानिन। त्यसले त कान थुन्छे यो कुरा भन्दा। अनि ज्वाइँसित त केही सरोकार छैन। पूर्णिमा मेरो पछि लागिदिए भने भइगयो। ज्वाइँले थाना कचहरी गर्यो भने थाना कचहरीले हाम्रो दस्तुरी भेटाउन सक्दैन। उता बाबुले केटा हेरिराखेका होलान्। यताबाट पूर्णिमा राजी भयो भने उताको बन्दोबस्त त भइहाल्छ, बोली आमा। उनलाई महासुर्ता यही छ। कस्तो सुर्ता? उनी त सन्तानमा एकै मात्र छोरा, न दाजु छ न भाइ न बहिनी। पूर्णिमाबाट सन्तान भयो भने उसको सन्तान यस संसारमा रहन्छ, नत्र मासिन्छ, नामेट हुन्छ। उनले पनि सहायता गरेको केटो अहिले छ उसको लागि पूर्णिमालाई? उसले त अर्कै केटी बिहे गर्यो, बेना चाहिँले गरिदिएको। अहिले एकजना छोराको बाबु पनि भयो। बाबुले जात विषयको कुरामा के भन्नुहुन्छ पूर्णिमाको लागि? जातलाई छेकथुन गर्दैनन् उनी र केटा अलिक पढेको भए हुन्छ। रोशन केही गम्भीर चिन्तनमा पर्यो। उसले आफूलाई पूर्णिमाको एकदमै समीप पुगेको छ। पूर्णिमा प्राप्तिको सुगमताको आभास स्पष्ट देख्यो।
बोली आमा, सरलाई पूर्णिमाले विशेष माया मान भाव गरेको कुरा मैले यहाँ आएपछि थाहा पाएँ। अब म सरमाथि नै भर पर्छु। कस्तो भर? तपाईँले पूर्णिमालाई सम्झाइदिनुहोस्। बोली आमा, बाबु चाहिँ सन्तान टुङ्गिन्छ भन्ने सुर्तामा बेला बखतमा रोइरहन्छ अझै पनि। त्यही बेला आइपुगी पूर्णिमा। तपाईँ आउनुभएको भन्ने खबर पाएर म स्कुलमा पनि पुगेँ। म सिधै यहाँ आएँ। मलाई त यस्तै लाग्यो। पूर्णिमा रोशनको छेउमा टाँसिएर बसी। बोली, तपाईँ त कमजोरी हुनुभएछ, बिमार हुनुभयो? मलाई आफू कमजोरी भएको जस्तो लाग्दैछ। आफ्ना सुकोमल हातहरूले रोशनको दुई गाला समाती आफूतिर फर्काएर राम्ररी हेरेपछि बोली पूर्णिमा, तपाईँ कमजोरी हुनुभएको छ। बोली आमा, देख्नुभयो सर, यसको नाबालिगपना अझ हटेको छैन। बोल्यो रोशन, पूर्णिमा तिम्रो मायाको आँखाहरूले त्यस्तो देखेको मात्रै हो। आमा, बोली पूर्णिमा, सरले कति राम्रो बोल्नुहुन्छ नि। आमाले चिया दिए रोशनलाई। बोली, त पनि खाने पूर्णिमा? भर्खरै बाबु नानीकोमा खाएँ, खान्न। बोली पूर्णिमा, आमा सरको निम्ति पनि आज खाना यतै तयारी गर्नुपर्छ। आज त बेलुकी मात्र घर जानुहोस् सर। अन्त यसपालिको ठन्डा महिना कसरी बितायो? ठन्डा महिना मजाले बित्यो। बोली पूर्णिमा, साहेबको छोरीसित घुमिदिने साथी नै म भएँ, किनकि अरूले त अङ्ग्रेजीमा बोल्नै नजान्ने। उनको छोरी यहाँ आएर मसँग बात गरिरहेछन्। जयो म्यागजिन, पर्दाहरू सबै उसैले किनिदिएकी हो। उमेर कतिको रहेछ? झन्डै मेरै दाउतरी। बोली पूर्णिमा, चित्रकार रहेछ। उसँग धेरै जग्गा गएँ। Tiger Hill, Singel, Victoria Falls, Rangeet नदी, तेन्जिङ शेर्पाको घरमा, कता हो कता थुप्रै जग्गा। धेरै चित्रहरू पनि बनाउनु भयो। उनले बनाएको बेला म सँगै हुन्थेँ। मैले पनि अलिकति सिकेँ। अनि अहिले ऊ छ फर्की इङ्ल्यान्डबाट। जाने बेलामा उसको स्मृति स्वरूप मलाई दुईवटा साडी पनि दिए, जुन साडी लगाउन मैले उसलाई सिकाएकी थिएँ। जे होस्, साँच्चै मजाले बिताइछौ विन्टर। तर म त मजाले भन्दिनँ। किन? किनकि तपाईँको अनुपस्थितिमा सब कुरो खल्लो लाग्दो रहेछ। अनि आजकल ड्राइभर दाइले कतिको पिउनु हुँदैछ रक्सी? घाममा सुकाएको लुगा उठाउन आमा बाहिर आँगनमा गइन्, जहाँबाट भित्रको वार्तालाप सुनिन्थ्यो। बोली पूर्णिमा, अहिले कामको हतारमा पिउनु उति छैन, तर ठन्डा महिनामा निकै पिउनु भएको थियो। कहाँ पिएर पनि सुत्न दिन्छ र? मेरो कुरा गर्छ? प्रश्न थियो सन्देशको माध्यममा। तपाईँको कुरा त गर्दैन। बोली पूर्णिमा, मातेपछि गनगनाउँछ, भन्छ तेरो बाबु त्यस्तो, तेरो बाबु यस्तो, खिच्चा, गुमा खसेको 5 पैसा पनि टिप्छ, तर भोलि बिहान रक्सीले छोडेपछि चाहिँ भिजेको मुसा। काहीँलाई देखा पर्यो, बोल्यो, ड्राइभर भाइले फ्याक्ट्रीमा झर्नु अरे, किन तलब किन नलगेको भन्दै थियो हेड क्लर्कले। गणेश बाबुले थापेछ तलब, अस्ति नै थाप्यो। हेर त्यो घोसेले हामीलाई चाहिँ नभनेको। बोली पूर्णिमा, हुन्छ उसलाई भनिदिन्छु। बोली पूर्णिमा, सर एकैक्षण बस्दै गर्नुहोस्, म मटर टिपेर आउँछु। डुकोमा त कुखुरीले अन्डा पार्न थाल्यो। सानो डालो लिएर पूर्णिमा बारीतिर गई। आमाले भन्दै थिए, अलिकति पदिना पनि लिए है। ल ल को आवाज मलिन हुँदै गयो। सुकेको लुगा पल्टाइवरी आमा भित्र पसी। बोली, सुन्नुभयो मातेपछि जुवाइले के के भन्छ? बोल्यो रोशन, मातेपछि मान्छेको होस नै रहँदैन। वास्तवमा मान्छे त्यस्तो हुँदैन। जब आफूले रक्सीलाई थाम्न सक्दैन भने रक्सी किन पिउनु? बोली आमा, बाबुले पनि आजकल अलिअलि पिउन थालेका छन्। कोही बेला ज्यादै पनि पिउनुहुन्छ। कोही मलाई त अहिलेसम्म एउटा कडा वचन भन्नुभएको छैन। आमाले चामल धोइवरी भात बसाएर आलु छिन्न लागि, त्यो पनि छिलीवरी काटकुट पारी मुसुरीको दाल केलाउन लागि।
एक चञ्चल चपल नारी
एउटा अङ्ग्रेजी म्यागजिन पढ्दैछ रोशन, तर उसको ध्यान भने त्यतातिर आकर्षित छैन। उसले ढोका हेर्दैछ, घरिघरि पूर्णिमाको प्रतीक्षा, उसको आगमन। पूर्णिमा आई। बोली आमा, होइन कति ढिलो गरिस्, बिचरा सरलाई बस्दा बस्दा पट्टाइ पनि लागिसक्यो होला। बोली पूर्णिमा, पटाइ लाग्यो सर? लागेन। सुन्नुभयो आमा, उहाँलाई पटाइ लाग्दैन। बोली पूर्णिमा, म एकै क्षणलाई बाबुनी कहाँ गएँ, अन्डा लिनु पाएँ 6वटा। बोली आमा, तैँले पनि त कुखुरा पाल्नु? कुखुरा नपालेको होइन। बोली पूर्णिमा, फुलबारी गोडिदिन्छ अनि आफू बन्नुपर्छ मालीको आँखाको कसिङ्गर। आमा मटर केलाउन थाली। रानी भेडा पनि त थिएन, त्यो पनि लिएर आएँ। पुदिना त्यहाँ डालोमा छ है आमा। अब ढुक्कसित बसी पूर्णिमा रोशनको छेउमा। रोशन हेरिरहेछ उसको सुन्दर मुहार। बोली पूर्णिमा, अनि स्कुलमा किन ढिलो हाजिर हुनुभयो? सायद बिहे गर्नुभयो होला। बिहे? यति सजिलै हुने कुरा सम्झन्छौ तिमी? पूर्णिमा गम्भीर देखा परी।
एक सा सा एक
पूर्णिमा पूर्णिमा गम्भीर देखा परी। बोल्यो रोशन, जन्म बिहे र मरणको निम्ति ठूलो लगन चाहिन्छ। मर्माहत पूर्णिमा कम्पित स्वरमा बोली, भूल भयो, क्षमा पाऊँ। दीर्घ सोस्केर पश्चात बोल्यो रोशन, यसपालि बुबा निकै बिमार हुनुभयो। आमा पनि प्राय यस्तै र उनीहरूलाई त्यस्तो अवस्थामा छोडेर आउनु मेरो कर्तव्यले मानेन, त्यसैले ढिलो भयो। बोली आमा, दाल बसाएको छु, हेर्दै गराई, कहाँ जाने? दाउरा मसिनो पारेर सुकाइराखेको थिएँ, उठाउनु पर्यो। बोली आमा, खै तिमीहरूको त भर पनि छैन। आमा बाहिर निस्की। बोली पूर्णिमा, नोकरीको कुरा के भयो? बाबुको कुरा नसुनी भएन, बिडिओलाई भन्छुन गरिराखेको छु। पूर्णिमा मलिन देखा परी। त्यो महसुस गरे रोशनले। बोली पूर्णिमा, अनि आमा बाबु जाति हुनुभयो? जाति हुनुभयो, तर एउटा शर्तमा। शर्त? शर्त कस्तो? पूर्णिमा, हामी बाँच्नुपर्छ अरूलाई बचाउनको निम्ति, तब मात्र हाम्रो बाँचेको जीवन सार्थक हुन्छ। बोल्यो रोशन, यसपालि मैले आमा बुबाको कुरा मान्नुपर्छ, मान्ने वचन दिएँ। कस्तो वचन? वचन शर्त यही हो। बोल्यो रोशन, मैले बिहे गर्नुपर्ने, तर मैले 6 महिनाको निम्ति समय मागेको छु। केही अस्फोट स्वरमा बोली पूर्णिमा, तर केटी त तपाईँको इच्छा बिकै हुनुपर्छ होइन र? होइन कसरी भनौँ? तपाईँले कोहीसित प्रेम गर्नुभएको छ? प्रेम गरेको छैन, म भन्दिनँ, तर यति कुरा साँचो हो, म प्रेमको परिभाषा जान्दछु। पूर्णिमा मौन भई सोचिरही के के। बाहिर गाडी आएको औ रोकिएको आवाज आयो। आमा भित्र आई। बोली पूर्णिमा, तिउन निकालेर चिया बसाइदिए, जुवाई आइपुग्नु भएछ, थाकेको होला।
ले सतायो तिम्रो सम्झना, ले सतायो तिम्रो सम्झना, ले सतायो घडी
भाग 9।
ग्रीष्म ऋतु गयो, वर्षा ऋतु आयो, प्रकृतिको हेरफेरमा परिवर्तन आयो। फूलहरू भरे, बिजनका दानाहरू बढ्न लागे। भोलि आइतबार, दार्जिलिङका स्कुल कलेज अफिसहरू बन्द हुन्छन्। त्यो दिन सहरियाहरूको निम्ति विश्राम गर्ने दिन भने पनि हुन्छ। यसै दिन हाट भर्न कमान बस्तीकाहरू सबै दार्जिलिङ सहरमा थुप्रन्छन्। उनीहरूलाई दार्जिलिङको हाट भर्न मात्र होइन, नेताहरूको भाषण सुन्न, सिनेमा हेर्न, कला प्रदर्शनीहरू हेर्नु पनि मानिसहरू दार्जिलिङ सहरमा आइरहन्छन्। तर भोलिको आइतबार मनाउने विचार भिन्दै छ रोशनको। रोशनले पूर्णिमाको घरभित्र प्रवेश गर्यो। ड्राइभर गाडी लिएर गइसकेको थियो साहेबसित। रोशनलाई यताउति हेऱ्यो, कसैलाई देखेन। उतै कोचमा थचक्क बस्यो।
आयो। सम्झनाले तिम्रो सम्झना सता।
एक क्षण बाद आई पूर्णिमा। बोली ऊ, कहिले आउनुभयो? अघि नै, आधा घन्टा भयो होला। बोल्यो रोशन। कहाँ गएकी थियौ? आमालाई पनि देख्दिनँ। बाबु नि कहाँ गएकी थिएँ? उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँ त आजकल खाजा खान पनि आउनुहुन्न रे। आजकल गुरुबाबुहरू मिलेर स्कुलमै स्टोभमा चिया बनाएर खाँदैछौँ। क्षमालाई यही भन्नु जाने विचार लिएको भ्याएकै छैन। तपाईँ त खाजा यहीँ खान आए पनि त हुन्थ्यो। पूर्णिमा, भन्नुहोस्, आजकल यहाँ आइरहनु अलिक अप्ठ्यारो लाग्छ। किन लाग्छ? गणेश बाबुले हेरिरहन्छ, गिद्धले सिनोलाई हेरे जस्तो। त्यसले त कसलाई हेर्दैन र? अस्ति पनि मैचाङलाई जिस्काइदिएछ। मैचाङ फेरि नरकमा झिँगा बस्नै नदिने दुई थप्पड दिएछ। म साथीहरूलाई भनी हेर्छु। बोल्यो रोशन, होइन म आउँदिनँ, कारण साथीहरूबाट किन एकलकाटी हुनु? आमा नि खोइ? आमा हिजो घर फर्कनु भयो। निराश बनाएर पठायो? कस्तो निराश? आमा यहाँ विशेष के काम लिएर आउनुभएको थियो? मलाई हेरिराख्नु त हो, मेरो माया लाग्छ अरे उनलाई। तिमीले झुट बोल्दैछौ। पूर्णिमा अबाक भई, म सबै जान्दछु। बोली पूर्णिमा, बाबुको कुरा लिएर आमा आउनुभएको हो। अन्त तिमीले के विचार पोख्यौ? भनिदिएँ केही दिन विचार गर्छु। बोली पूर्णिमा, मैले मन मात्रै राखिदिएकी हुँ, तर कति दिन त्यसरी मन राखिदिन्छौ? बोल्यो रोशन, तिमीले कुरा छिनाएरै आमालाई पठाउनु उचित थियो। पूर्णिमा अब अन्यल बनी जवाफ नदिई चियाको पानी बसाल्नु थाली। बोल्यो रोशन, चिया भर्खरै खाएर आएको, नबसाऊ। भन, खोइ मेरो कुराको जवाफ? रोदनीय स्वरमा बोली पूर्णिमा, म असमर्थ छु, अहिले केही भन्नै सक्दिनँ, केही निर्णय दिन सक्दिनँ। तिमीलाई मजबुर बनाउनु मेरो आशय होइन, त्यसमा मेरो हक पनि छैन। पूर्णिमाले कुराको धारा छट्काई बोली, आमाले जाने बेलामा पनि तपाईँको कुरा गर्नुभयो, के भन्नुहुन्थ्यो? मनपर्छ अरे तपाईँलाई? ममा के गुण छ र त्यस्तो? तपाईँको शिष्टाचार, बोली वचन। बोली पूर्णिमा, कालिम्पोङतिर जानुभयो भने कुनै हालतले घर निस्कनुहोस् अरे, तिमी गयो भने जान्छु। अनायासै मलिन भई पूर्णिमा केही बेर मौन भई अनि बोली कम्पित रोदनीय स्वरमा, मेरो त त्यो घरको बाटो नै बन्द भएको छ। जबदेखि म ड्राइभर लोग्नेसित आएँ अनि अब त्यो घरको बाटो खोल्नको निम्ति मैले ड्राइभर लोग्नेलाई त्याग गर्नुपर्छ। क्षमा प्रार्थी छु पूर्णिमा, तिम्रो मन दुखाएँ। मेरो मन दुख्दैन, किनकि यो कुरा सत्य हो। पूर्ण आइपुगी।
बोली, अरे दाजु आजकल किन नआएको हाम्रो घर? स्कुलको कामले भ्याउँदिन पटक्कै, फेरि आजकल सरहरू मिलेर स्कुलमै चिया खाने गर्दैछौँ। तैपनि आउनु नि भ्याएको बेला। आउँछ अरे भनिदिनु ल क्षमालाई। बोली पूर्णा, ड्राइभरनी दिदी माछावाला आएछ, माछा राख्ने? कसरी रहेछ किलाको? 10 रुपियाँ। आधा किलो दिन्छ? के को आधा किलो? 200 ग्राम पनि दिन्छ। ताजा छ के माछा? माछा ताजा छ तर सौल मात्र रहेछ। 5 रुपियाँ दिँदै बोली पूर्णिमा, मलाई आधा किलो राखिदेऊ, म एक क्षणमा आउँछु। रुपियाँ लिएर गई पूर्णिमा। बोल्यो रोशन, पूर्णिमा भन्नुहोस्, अबदेखि तिम्रो व्यक्तिगत कुरा म गर्दिनँ। त्यस कुराको समाधान आफै भइहाल्छ पछि, किनकि म पनि त आफ्ना मातापिताको मन दुखाउन चाहदिनँ जसरी तपाईँ चाहनुहुन्न। बोली पूर्णिमा, अब चियाको पानी बसाइदिउँ? हुन्छ तर कम्ती ल। पूर्णिमाले चियाको पानी बसाई। बोली पूर्णिमा, हिजो र अस्ति किन आउनु भएन? स्कुलको छुट्टी थियो र त बाबुनीको आँगनभरि केटाकेटीहरू खेल्दै थिए। सोमबारदेखि 13 दिनसम्म छुट्टी छ, 2 तारिक मात्र लाग्छ स्कुल। के को छुट्टी? गर्मी महिनाको। उता कालिम्पोङ स्कुलमा पढ्दा यहीँ पनि छुट्टी हुन्थ्यो। त्यति बेला हाम्रा गाउँका केटाहरू भालु खोलामा खेतमा बुदुना माछा समात्न जान्थे। म आज आएको विशेष कारण झन्डै यस्तै छ। उत्सुकता बढाई पूर्णिमाले। कस्तो छ सुन्नु न म पनि। भोलि आइतबार हो। मैले एउटा प्रोग्राम तयार गरेको छु। यस प्रोग्राममा तिम्रो नै विशेष हात रहनेछ। पूर्णिमाले चिया प्रस्तुत गरी। चियाको 2 घुटको पिएर फ्रिज टेबलमा राखी बोल्यो रोशन, तिमीले हात दिएनौ भने यो प्रोग्राम रद्द हुन्छ। तपाईँको प्रोग्राममा मैले हात नदिनु यो त हुनै नसक्ने कुरा। मलाई विश्वास छ तिमी उप र मैले यो प्रोग्राम तयार पारेँ। भन्नुहोस्, म तयार छु। उत्सुकता जनाउँदै बोली पूर्णिमा, म सफल पार्नेछु यस प्रोग्रामलाई।
तिम्रो सम्झनाले सतायो, तिम्रो सम्झनाले सतायो, तिम्रो सम्झनाले।
चिया पिइसकेर बोल्यो रोशन, प्रोग्राम हो भोलि माछा मार्न जाने। तर कहाँ? यहाँतिर त माछा भएको फेला केही पनि देख्दिनँ। खोइ खोला छ त्यहाँ, त्यहाँ असल बुदुना, कप्रे, गडेला माछाहरू प्रशस्तै पाइन्छन्। त्यो कुन खोला हो? रुङदुङ। रुङदुङ खोलाको नाम त मैले अहिलेसम्म सुनेकी छैन। तिमीले अघि कहिले बल्छीले माछा मारेकी छौ? छैन। त्यसो हो भने माछा भएको खोलाको नाम तिमीले कहिले पो सुन्थ्यौ? बोल्यो रोशन, जसले मारी बस्छ उसलाई पो थाहा हुन्छ। हो त्यो कुरा त। पूर्ण आई माछा लिएर। बोली पूर्ण, हेर त कति ताजा छ, सिधै सिलगढीबाट ल्याएको रहेछ। आफ्नो जालीवाला दराजमा माछा राखेर बोली पूर्णिमा, चिया खाऊ न पूर्ण। खान्न। बोली पूर्ण, दाल बसाइराखेर आएकी जान्छु। पूर्ण गई। रुङदुङ खोलामा भोटिया बस्तीका हरसिंह हट्टा, लेबोङ बजारका केटाहरू वर्षेनी त्यही बेलामा माछा मार्न जाँदो रहेछ। बोल्यो रोशन, मलाई माछा मार्न बच्चापनदेखि नै मन पर्थ्यो, अझै पर्छ। मेरो घरदेखि रम्बी गेल खोलाहरू 2 माइल जतिमा पर्छन्। अझै पनि माछा मार्न जानु हो भने पटक्क बिराउँदिनँ। लौ न त, यसपालि तपाईँलाई साथ दिने भएँ, यद्यपि म माछा मार्न जान्दिनँ। म सिकाउँला। भोटिया बस्तीदेखि कति टाढा पर्दो रहेछ रुङदुङ? करिब 2 माइल होला। बोल्यो रोशन, रुङदुङ पारीका दाउरावालाहरू दाउरा बोकेर ल्याई भोटिया बस्तीमा बेची टाइममै घर पुग्दा रहेछन्। तर बाटो एकदमै ओह्रालो, आउँदा उकालो पर्दो रहेछ। म जान्छु, तर मेरो पनि एउटा शर्त छ। भन, कस्तो शर्त? पूर्णिमा दोधारमा परी। भनौँ कि नभनौँ? बोल्यो रोशन, नलजाई भन, तिम्रो शर्त पुरा गरिदिन्छु। सङ्कोच त बस बोली पूर्णिमा, मलाई तपाईँसँग ट्युसन पढ्नु छ।
रे सा सा रे सा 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 रे रे ग ग म रे सा सा रे रे ग ग म रे सा सा रे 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 सा रे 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 सा ग ग ग रे ग ग ग रे ग म म म ग म म म ग ब ब ब म ब ब ब ग म प प म प म प द प द द प द म प नि नि द प प द म प सा नि द प प द म प रे ग म प द द प
म पढाउन राजी छु, गरम महिनाको छुट्टी बाद। तर मलाई मात्र होइन, अरू कसलाई? मेरो श्रीमानलाई। भन्नुको तात्पर्य ड्राइभर दाईलाई हो। तर उहाँलाई फुर्सद हुन्छ के त? फुर्सद भएको बेला। लौ वचन दिएँ। छुट्टी बाद अर्कै मान्छे भएर आउनुभयो भने? मुसुक्क हाँसेर बोली पूर्णिमा, मेरो कुरालाई अन्यथा नसम्झिदिनुहोस्। अर्कै मान्छे भएर आइदिएन भने भइगयो त। बोली पूर्णिमा, कुरा छोडौँ। भोलिको प्रोग्राममा घरबाट के के बोक्नुपर्ने? सब कुराको बन्दोबस्त मैले अघिबाटै गरेको छु। तिम्रो काम उता गएर पकाउने, माछा पनि मार्ने बस। भोलि पानी पर्यो भने? बोल्यो रोशन, रेडियोको ब्रोडकास्टले भोलि पानी पर्दैन बताएको छ। तर एउटा कुरा, हाम्रो ड्राइभर दाइ त भोलि जान सक्दैन। ऊ जाँदैनन् भने तिमीलाई जान दिन्छ? तपाईँसित गए मलाई खुसी साथ जान दिन्छ। उसले मलाई कहिलेदेखि यति विश्वास गरेका? प्रश्नको जवाफमा बोली पूर्णिमा, यति सानो विषयमा विश्वास र अविश्वासको त प्रश्न नै उठ्दैन। भोलि बिहान 7 बजे माछा मार्न जाने प्रोग्राम पक्का भयो।
बुझेनौ प्रीतको रीत, बुझेनौ प्रीतको रीत, बुझेनौ के थियो विवशता कुन्नी।
भाग 10।
रातभरि पानी परे तापनि बिहान घाम लाग्यो। रेडियो ब्रोडकास्टमाथि विश्वास भयो रोशनलाई। रोशन बिहान ठिक 7 बजे पूर्णिमाको ढोकामा उपस्थित थियो। उसको हातमा दुईवटा लामा लामा बाँसको टाँगा र काँधमा उसले बोकेको थियो निकै ठूलो ब्याग। घरभित्र प्रवेश गर्दै सोध्यो उसले, तयार भयो पूर्णिमा? तर पूर्णिमा मात्र होइन, ड्राइभर पनि तयार थियो। ड्राइभर चन्द्रमानको तयारीले रोशनको खिन्नता आउनु स्वाभाविक भए तापनि उसले मनसाय गोप्य राखेर सोध्यो, आज तपाईँको छुट्टी छ र? साहेबहरू आज डुवर्स जाने अरे। गाडी कसले ड्राइभ गर्छ? मेम साहेब आफैले ड्राइभ गर्ने अरे र मलाई आज एक दिनको छुट्टी मिल्यो। आफ्नो नैराश्यको मनोभावनालाई प्रकटमा आउन नदिई बोल्यो रोशन, हाम्रो प्रोग्राममा सबतिरबाट राम्ररी योग मिल्यो नि पूर्णिमा। बोली पूर्णिमा, घाम लागेर अझ राम्रो भयो। माछा मार्ने टाँगा अझ एउटा बनाउनु पर्ला, बोल्यो रोशन। फिसिङ हुक त पुरै छ, मैले बनाएको छु सर, बोल्यो ड्राइभर। यही त हो, यसले हुन्न र? ए हुन्छ, बोल्यो रोशन। अँ पूर्णिमा, दुईवटा थाल बोक, आफू खुराकीमा बसिन्छ, घरमा भए त्यो पनि पर्ने थिएन। थाल झोलामा हाल्दै बोली पूर्णिमा, खानेकुरा नि त मैले सबथोक बोकेको छु, तै सम्झनुहोस्, कोही बेला त खास चाहिने कुरा पो भुलिन्छ त, फेरि खोलामा कहाँबाट ल्याउनु? नुन बोक्नु भयो? बोके। सलाई बोके। तेल? तेलको बदलीमा भेजिटेबल बोके, बोल्यो रोशन, किनकि तेलको बोतल फुट्यो भने सब खानेकुरो बर्बाद हुन्छ। कुरा ठिकै हो, बोली पूर्णिमा। तपाईँ त घर संसार भएको मानिस चाहिँ सबै कुरामा जेहेन्दार। मुसुक्क हाँस्यो मात्रै रोशन। ड्राइभर बोल्यो, एउटा खुकुरी पनि बोक्नुपर्छ होला, भरे के के काट्नुपर्छ? 6 खुकुरी? 6। अनि ड्राइभरले कम्मरमा खुकुरी बिर्यो। सोधी पूर्णिमाले, मैले स्यान्डल लगाए कसो होला, हुन त चप्पल पनि छ, बोल्यो रोशन। हाडी बाटो हो, ओह्रालो उकालो अप्ठ्यारो नै हुन्छ, तिमीले चप्पल लगाऊ पूर्णिमा। पूर्णिमाले चप्पल लगाउँदै सोधी, छाता नि त लानुपर्छ, दुईवटा बोकौँ, बोल्यो ड्राइभर। यस्तै पारा हो भने हामीले घरै पनि उठाएर लानुपर्ने कुरा आउँछ, अब हिँडिहालौँ। तिनैजना बाहिर निस्के। पूर्णिमाले ढोकामा ताला लगाउँदै थिए। ड्राइभर करायो, बोबर्ची दाई। बोबर्ची आयो। यसो हाम्रो घरतिर पनि याद गरिदिनुहोस्। हुन्छ, कहाँ जानुहुने तपाईँहरू? माछा मार्न, बोल्यो ड्राइभर। कुन खोलामा पो हो सर? रोशन बोल्यो, रुङदुङ। बोली पूर्णिमा। फेरि कुरा तन्कियो। 7:30 त यहीँ भइसक्यो। लेबोङको ठूलो घुम्ती काटेपछि अब ओह्रालो लागे तिनीहरू। ड्राइभर र रोशनले पालै पालो बोके सामानहरूको ब्याग। पूर्णिमा, त्यहीँ हो खोला, धेरै टाढा पो रहेछ। हामी नयाँलाई त्यस्तो लागेको, वास्तवमा उति टाढो होइन। ड्राइभर अघि अघि, बीचमा पूर्णिमा र ती दुईका पछि पछि हिँड्दैछ रोशन। सर, के भयो पूर्णिमा? थाके, एक क्षण बिसाउन। दुवैजना एउटा ठूलो ढुङ्गामाथि बसे। बोली पूर्णिमा, यो गाउँको नाम के हो? यस गाउँलाई हरिसिंह हट्टा भन्छ। यहाँदेखि कालिम्पोङ कता पर्छ? बोल्यो रोशन। ऊ त्यो डाँडादेखि उता पहाडमा अलिअलि घर देखिँदैछ, देख्यो? देखेँ, त्यहीँ हो कालिम्पोङ। ती घरहरू चाहिँ होम्स। तलबाट ड्राइभर करायो, अब थकाइ मरेन? ती दुई उठे अनि बिस्तार बिस्तार ओह्रालो लागे। बोली पूर्णिमा, कति अप्ठ्यारो बाटो नि, वर्षाको पानीले बाटो यस्तो भएको, यहाँदेखि त जङ्गलै जङ्गल छ जस्तो पो लाग्यो मलाई। हो, घरहरू देखिँदैनन्। ड्राइभर निकै अघि गइसकेको छ। तलबाट ऊ बेला बेलामा कराउँछ, जोगिएर हिँड है पूर्णिमा, लडौला। अनि झन्डै लडी पूर्णिमा। अब उसले हिँड्नमा रोशनको सहायता लिए। उसको हात समातेर अनि यही जोडाइमा रोशनलाई रोमान्स भइरहेछ। एक असीम आनन्दको उपभोग उसले पाइरहेछ। बाटाको अन्त कहिल्यै नहोस् जस्तो। तलबाट ड्राइभर करायो, ठिकै छौ पूर्णिमा? पूर्णिमा कराई, आफूलाई चाहिँ मर्नु भइसक्यो, उसलाई चाहिँ तमासा, पर्ख। रोशन र पूर्णिमा ड्राइभर कहाँ पुगे। बोली पूर्णिमा, सरको ब्याग बोकिदेऊ त। दिनुहोस् सर, म बोक्छु, तपाईँले बरु पूर्णिमालाई याद गरिदिनुहोस्। ड्राइभरले ब्याग छाताहरू पनि आफ्नो जिम्मा लिएर अघि बढ्यो। घाम अझ चर्कियो। ती दुवैका निधारमा चटचटी पसिना आयो। पूर्णिमाले आफ्नो सानो रुमालले पसिना पुछेर बोली, सरको पसिना म पुछिदिन्छु। रोशन अघि बढ्यो। पूर्णिमाले सुस्तरी पुछिदिई पसिना। धन्यवाद पूर्णिमा, बोली पूर्णिमा। आफूले नचिनेको त्यो नभए कमसेकम चिनेको, तर बोलचाल नभएको मान्छेले केही गुण गरिदियो भने पो धन्यवाद ज्ञापन गर्नुपर्ने होइन र? रोशनले हेरिरह्यो पूर्णिमालाई। पूर्णिमा बोली, मैले ठिक भनिनँ र सर? ठिक भन्यौ। अब कति टाढो छ खोला? अब साह्रै टाढा त नहोला, सुनिँदैछ खोलाको गर्जन, बोल्यो रोशन। राम्ररी सुन त। हो रहेछ, माछा मार्नको उत्सुकता अघि बढेको छ। ड्राइभर ती दुईको तुलनामा निकै तल। फेरि लड्न खोजी पूर्णिमा। उसले हात बढाई। उसको हात च्याप्प समात्यो रोशनले। बोली पूर्णिमा, अब मेरो हात नछोड्नुहोस् ल। ल, म अब छोड्दिनँ।
दुवै बिस्तारा बिस्तारा झर्दैछन्, ओह्रालै ओह्रालो।
तोडी गयौ प्रीतको रीत बुझेनौ, प्रीतको रीत बुझेनौ।
बोली पूर्णिमा, भरे कसरी फर्कनु होला नि? भरे त सजिलो हुन्छ, किनभने लड्ने डर हुँदैन। बोल्यो रोशन, यही हो, उकालो हिँड्दा अलिक थाकिन्छ भनेर मात्रै हो। बोली पूर्णिमा, भरे कसरी फर्किने? तपाईँलाई तिर्खा लागेन? तिमीलाई लाग्यो? लाग्यो। त्यहाँ अलैँची घारी देख्दैछु, धारा होला। कसरी अड्कल काट्नुभयो? सिमसारमै त अलैँची रोपिन्छ। तपाईँहरूको पनि अलैँची छ? हाम्रो त अलैँची देखे कि आए कि, बाबुले यसको पनि बिजनेस गर्नुहुन्थ्यो। बोली पूर्णिमा, अलैँचीको बोट चाहिँ आजै देखेँ। यहीँ हो, पानीधार। तपाईँको अड्कल ठिक रहेछ। रोशनले छेउको अम्लिसोको पात चुडायो र त्यसैद्वारा दुवैले भरपेट पानी पिए। एक्कासी पूर्णिमा डरले कहाली। रोशनले च्याप्पै समात्यो उसलाई, सोध्यो, के भयो? पूर्णिमाले जमिनमा देखाई। रोशनले देख्यो, बोल्यो, यो त गङ्गटो हो, यसले टोक्दैन, जिस्कायो भने मात्र टोक्छ। पूर्णिमा अझै रोशनको बाहुबन्धनमा थरथर काम्दै थिए। गङ्गटो बाटो मुनिको घाँसको हिले पोथ्रामा विलिन भइसक्दा पनि अब दुवैलाई स्थितिको वास्तविक ज्ञान भयो। लाजवन्ती पूर्णिमाले सुस्तरी आफूलाई रोशनको बन्धनबाट मुक्त गरी। स्वेच्छाको अनुकूल हुँदाहुँदै पनि रोशनले बाहुबन्धन शिथिल गरिदियो। तलबाट के भयो भन्दै आइपुग्यो ड्राइभर। गङ्गटाले हामी दुईलाई झन्डै मार्यो भन्दै पूर्णिमालाई हेरेर मुसु मुसु हाँस्यो रोशन। ड्राइभर बोल्यो, यो हेर त पूर्णिमा। पूर्णिमा र रोशन दुवैले हेरे। तल नगिचैमा ठूलो लामो खोला रुङदुङ तेज गतिमा बग्दै थियो।
हाम्रो माया आज फेरि, हाम्रो माया आज फेरि, हाम्रो माया।
भाग 11।
छोटा राँगेरुङ, अलुबारी, घुम पहाड, जला पहाड, जोरमगलो, तुङसुङ, घोटिया बस्तीबाट जन्मेका ससाना खोलाहरू मिलेर ठूलो खोला रुङदुङको जन्म भएको छ। ती पहाडहरूतिर पानी पर्दा ससाना खोलाहरू पनि बढ्छन्। त्यसै कारण असार साउनको झरीले रुङदुङमा एक्कासी ठूलो भेल चल्छ। यस्तो समयमा धेरै मानिसहरूलाई भेलले बगाएको छ, मृत्युको मुखमा हालिदिएको छ। त्यसै कारण मानिसहरूले रुङदुङलाई ढुङ्ग्रे खोला पनि भन्छन्। जे भए हिउँदमा भने यस खोलाले केही जोर चल्दैन। पानी सुकेर एकदमै शिथिल अवस्थामा पुगिहाल्छ। दिउँसोको मध्य प्रहर, सूर्य शिरमा छ, घाम औधी चर्केको छ। त्यति नै जना पसिनाले लुथ्रुक्क भिजेका छन्। खोला त ठूलो रहेछ, ड्राइभर बोल्यो। खोइ यताउता कतै नजिकका घरहरू पनि छैनन्, बोली पूर्णिमा। घरबाट सब सामान नल्याएको भए यता पाउनु कठिनै रहेछ। पूर्णिमा, हजुर सर, यता आऊ दुवै। ड्राइभर र पूर्णिमा त्यहाँ पुगे। कस्तो लाग्यो यो जग्गा? पूर्णिमाले यताउति माथि तल हेरी बोली, मलाई त मन पर्यो। पानी परिहाल्यो भने ओत लाग्ने ओढार पनि रहेछ। यहाँ खानपिन पकाऊ, हाम्रो डेरा यही भयो। ड्राइभरले ब्याग राख्यो। सबैले लुगा खोले, जुत्ता खोले। ड्राइभर र रोशनले अन्डरवेयर र गन्जी मात्र लगाए। पूर्णिमाले शरीरमा चाहिँदो लुगा मात्र। ब्यागबाट सबै सामान बाहिर निकाली पूर्णिमाले। ड्राइभरले दुईवटा चुला बनायो, ढुङ्गाहरू जोडेर। पूर्णिमाले चियाको पानी बसाई। बोल्यो रोशन, अन्डा घरबाट नै उसिनेर ल्याएको छु, त्यो पनि काट्नु पर्दैन, काटेकै छ। अब घिउ दलिदेऊ बट्टामा, टोस काटिसकेको छ। सबैले एकैसाथ खाजा खाए। बोली पूर्णिमा, सर भन, तपाईँले त सब कुराहरू सोची सम्झी ल्याउनु भएछ। दुध छैन होला भन्ने सोचेको थिएँ, पाउडर दुध ल्याउनु भएछ। घरमा हुँदा कोही बेला गेल खोला, कोही बेला रम्बी खोलामा माछा मार्न गइरहेको बानीले त्यसो भएको। बोल्यो ड्राइभर, सर माछाको लागि चारो चाहिँ? पूर्णिमाले भनी, तिमीले भात दाल बेस बसाउँदै गर, हामी हात्ती सुँडेर छिपा खोजेर ल्याउँछौँ। त्यहाँ हेर त बट्टा छ। ब्यागबाट चारवटा ससानो बट्टा झिकेर दिए पूर्णिमाले। हामी गयौँ त, बोली पूर्णिमा। हवस्, बोल्यो रोशन। डराउनु पर्दैन, यहाँ गङ्गटा बाजे आउँदैन। मुसुक्क हाँसी पूर्णिमा। आधा घण्टा बाद रोशन र ड्राइभर चन्द्रमान आइपुगे, बट्टामा हात्ती सुँडेर छिपा ल्याएर। बोल्यो रोशन, अब 5 बजिसक्दा माछा मारौँ र घर फर्कौँ। आखिर आजकल दिन लामो छ, जसोतसो हामी 7:30 बजे त घर पुग्छौँ नै। बाँसको टाँगामा धागो र बल्छी बाँधेपछि बोल्यो रोशन, बल्छीमा यसरी हात्ती सुँडे लगाउनुपर्छ। पूर्णिमाको बल्छीमा रोशनले नै हात्ती सुँडे लगाएपछि सोध्यो उसले, यो ठिक भयो? अँ ठिक भयो, सिसा पनि यसरी नै लगाउनुपर्छ। बोल्यो रोशन, हिउँदमा भए सिसा लगाउनु पर्थ्यो, आजकल त पर्दैन। बोली पूर्णिमा, माछा कसरी पर्छ यसमा? पर्छ होइन, माछाले यो हात्ती सुँडेलाई खानालाई मुखले तान्छ, कसरी चाल पाउनु हामीले? ध्यान दिएर सुनिरहेको थियो ड्राइभरले। बोल्यो रोशन, बगेको पानीमा यस बल्छीलाई छोडिदिँदा माछाले आफ्नो खाना देखेर हात्ती सुँडेलाई मुखमा क्वाप्पा हालेर तान्छ। त्यसरी तान्दा आफ्नो हातमा झकझकाहटको करेन्ट आउँछ। त्यसबेला आफूले झट्टै उँभो तान्नुपर्छ, माछा बल्छेमा परेको हुन्छ। बोल्यो ड्राइभर, यस्तो सम्झिरह्यो भने त संसारमा बाँच्नै कठिन पर्छ। तिमी दुई जाऊ, बोल्यो रोशन, म माछा मारेर सिकाइदिन्छु पहिले। दुवै रोशनको पछि लागे। ठूलो ढुङ्गाको आडमा बसेर रोशनले बल्छी बगिरहेको खोलामा फ्याँक्ने साथ तानिहाल्यो। बल्छीमा एउटा असला माछा परेछ। बोल्यो रोशन, यी हेर त, यस माछोले हात्ती सुँडेलाई खानै पाएन। यही हात्ती सुँडेमा अब फेरि अर्को माछा पर्छ। खुसी भई ड्राइभर बोल्यो, बुझेँ, मैले त राम्ररी बुझेँ। बोली पूर्णिमा, मैले पनि बुझेँ। बोल्यो ड्राइभर, म गएँ, यो बट्टाको हात्ती सुँडेर छिपा लिएर जानुहोस्। ड्राइभरले आफ्नो झोलामा दुवै बट्टाहरू हाल्यो। यी तीनवटा फाल्टु बल्छी पनि लानुहोस्, यो अड्की गयो भने अर्को फेर्न। हवस् बोल्यो ड्राइभर, हेरौँ है कसले ज्यादा मार्दो रहेछ। बोल्यो रोशन, लौ न त हेरौँ कसले धेरै मार्दो रहेछ। ड्राइभर गयो निकै तल। ऊ रोशन र पूर्णिमाको नयनबाट अदृश्य भई विशाल विशाल ढुङ्गाको चेपमा बसेर माछा मार्न मारेर पूर्णिमालाई प्रदर्शन गर्ने, उसलाई खुसी तुल्याउने र उसको आन्तरिक इच्छा थियो।
हाम्रो माया
टन्टलापुर घाम छ, खोलाको अविराम हरर र ध्वनि, वातावरण एकान्त, निर्जन, मनोरम। बोली पूर्णिमा, साह्रै गर्मी भयो नि? बोल्यो रोशन, अब 2 बजेदेखि अलिक शीतल हुन्छ, तिमी आगोमा ज्यादा नबस, अरू कम्ती नै होस् आगो। छिट्टो पाक्नुपर्छ भन्ने के छ र? दाल त मुसुरी ल्याउनु भएको भए राम्रो हुन्थ्यो। मलाई मुसुरीको दाल मन पर्दैन, बोल्यो रोशन, त्यसै कारण कालो दाल ल्याएँ, आखिर यहाँ प्रशस्तै पाइन्छ। भात भर्साइदिउँ, पाक्न आँट्यो र? पाक्यो भने पनि भयो, त्यसो हो भने भर्साइदेऊ। त्यो त भरे पकाउँला, बोली पूर्णिमा, छिटो पकाएर के गर्नु, यत्रो टाइम छ। तिम्रो इच्छा भनेर रोशन टाँगो लिएर ठूलो ढुङ्गाको छेउ लागि माछा मार्न थाल्यो। तर माछामा भन्दा ज्यादा उसको आकर्षण पूर्णिमामा थियो। उसका चञ्चल नयनहरूले पूर्णिमाको प्रतीक्षा गरिरहेका थिए। एक क्षणबाट हातमा टाँगो लिएर पूर्णिमा आई। गर्मी सहन नसकेर उसले लुङ्गी फेरिछ। अनि त साडीको आँचलमा गुप्त थिए उसका स्तनहरू। अब त पातलो छोटो ब्लाउजमा ती दृश्यमान थिए। रोशनले त्यो देख्यो, तर अदेखपनामा आफूलाई साबित गर्यो। उसको हृदय चञ्चल भइरहेको थियो। पूर्णिमाको रूप लावण्यप्रतिको उसमा विश्लेषण थियो।
हाम्रो माया एका देशको कथा भो आज।
कति मार्नुभयो माछा? कम्पित ओठ रोशनको बोल्यो, 6वटा मात्र मार्न सकेको छु। आऊ तिमी मेरो छेउ यहाँ बसेर मार। पूर्णिमा रोशनकै छेउमा बसी। बोल्यो रोशन, यता अघि जाऊ। पूर्णिमा अघि सरी। रोशनका चोयर नयनहरूले पूर्णिमाको प्राय अर्धनग्न लोभायमान शरीरका रसिला रसिला नयन र सुन्दर मुहारको प्रदर्शनबाट आफूलाई वञ्चित पार्न चाहेको छैन। उसले पूर्णिमालाई दुई हत्केलाबीच राखेर माछा मार्न सिकाउँदैछ। उसको केश राशिबाट आइरहेको कोलगेट तेलको बासनाले उसलाई मनमोहित पारिरहेछ। 10वटा माछा पारेपछि बोल्यो रोशन, जाऊ पारी, त्यहाँ निकै होलान्। कसरी पार तर्नु, बगायो भने? पूर्णिमाले असमर्थता प्रकट गरी बोली, म पौडन जान्दिनँ त्यहीँमाथि। बोल्यो रोशन, यस खोलाले मान्छे बगायो भन्ने कुरा आजसम्म मैले त सुनेको छैन। पूर्णिमाले पार गर्ने साहस गरिन। रोशनले झोला र दुवैवटा टाँगाहरू बोकेर खोला तरी पारीबाट भन्यो, देख्यौ पूर्णिमा, डराउनु पर्दैन, साहस गर। अब पूर्णिमा तत्पर भई।
नि सा सा नि ग ग सा ग ग सा म म ग म म सा ग ग सा म म ग म म ग ध ध म ध ध ग म म ग ध ध म ध ध म नि नि ध नि नि म ध ध म सा सा नि सा सा ध नि नि म ध ध ग म म सा ग ग नि सा सा ध नि नि ध नि ध सा नि सा ध नि सा ग नि सा।
आफ्नो लुङ्गी निकै माथिसम्म तानेपछि ऊ खोलाभित्र बिस्तारै पसी। पहाडी खोलाको पानीका चिसोपनाले बगाउला कि भन्ने सम्भावनाको झस्को पूर्णिमाको मनमा पस्यो र उसको मन प्राण केवल आफूलाई बग्नको बचावटमा केन्द्रित हुन जाँदा लुङ्गी र पेटीकोट निकै माथिसम्म सुर्काइएको उसलाई पत्तै भएन। ती दृश्यमान भए रोशनको अघि, जब उसको गोपनीय मनोभाव सुस्तरी प्रदर्शन हुन लाग्यो। खोलाभित्रको चिप्लो ढुङ्गामा चिप्लेर लडी पूर्णिमा निथ्रुक्कै भिजी। कराई, सर छिटो आउनुहोस्। रोशन खोलाभित्र पस्यो र पूर्णिमालाई दुई हातमा जुरुक्क उठायो। अस्वीकारको सम्भावना नै त्यहाँ छैन, केवल छ बगाइनुबाट बाँच्ने प्रक्रिया। डरले ढुकढुक गर्दै थियो पूर्णिमाको छाती। बोली, मैले भनेकै थिएँ नि बगाउँछ। उसका भिजेका लुङ्गी र पेटीकोट घुँडादेखि पनि धेरै माथि सुर्किएको थियो। उसलाई त्यसको सुद्धि नै थिएन। ऊ त चाँडो पार तारिन चाहन्थे। अनि खोलाको मझधारमा आइपुगेपछि रोशन मुसुक्क हाँसेथ्यो। बोल्यो, छोडिदिउँ यहीँ? नै, पूर्णिमा बोली, तपाईँले मलाई छोड्न सक्नुहुन्न। छोडिदिएँ भने नि त, भने नि मैले छोड्न सक्नुहुन्न, छोड्न सक्नुहुन्न। रोशनले पूर्णिमाका ती सेता सेता फिलाहरूलाई लोभायमान दृष्टिले हेऱ्यो अनि आफ्नो वासनायुक्त ओठ पूर्णिमाको ओठतिर बढायो। पूर्णिमाले आफ्नो दुवै हत्केलाले मुहार लुकाउन फेरि देखाइनन्।
आज फेरि।
विह्वल रोशन बोल्यो, पूर्णिमा, म तिमीलाई साँच्चै छोड्न सक्दिनँ, आजन्म छोड्दिनँ। तिमी मेरी हौ पूर्णिमा, पहिलेदेखि नै मैले यही चाहेको हुँ। पूर्णिमा मौन छे। हत्केलाहरू मुहारबाट हटेका छैनन्। घामको उष्णतामा कमी आएको छैन। पूर्णिमाको दृश्यमान अर्धनग्न शरीरको प्रदर्शनले रोशनको वासना विजयी भइसकेको थियो। खोला पारी तारेपछि उसले पूर्णिमालाई एउटा ठूलो ढुङ्गाको आडमा टाँसेर आफ्नो बलियो बाहुपासमा जोडले बाँध्यो, हिंस्रक सिंहले निर्बल मृगलाई जस्तो। अब पूर्णिमा असह्य भई, सर पागल नहुनुहोस्, रोदनीय भाषामा बोली पूर्णिमा, तपाईँलाई सज्जन सोचेकी छु मैले, राम्रो हुनुहोस्, सज्जन हुनुहोस्। मानव रोशन बैरी भएको छ। वासनाले उसलाई राक्षस तुलाएको छ, अन्धो बनाएको छ। उसले जबरजस्ती पूर्णिमालाई चुम्बन गर्ने प्रयास गर्दै थियो, भन्दै थियो, मेरो प्यास मेटाइदेऊ पूर्णिमा, प्यासीको प्यास मेटाइदेऊ। त्यही बेला खोलाको हरर र ध्वनिसँगै पूर्णिमा शब्दको सम्बोधन पनि प्रतिध्वनित भयो। दुवैले सतर्क भएर जिउको लुगा सम्हाले। ड्राइभर चन्द्रमान हातका झोलाका 30-40वटा माछा लिएर आउँदै थियो। पूर्णिमा दगुरेर गइन् र पतिलाई जोडले समातिन्। मानौ ऊ राक्षसको मुखबाट भागेर देवताको शरणमा पुगिन्। उसले सुरक्षाको वरदान पाइन्। ड्राइभरले झोलाको माछा पूर्णिमा र रोशनलाई देखाउँदै सोध्यो, तपाईँहरूले कति मार्नुभयो? छेउको माछा देखाएर पूर्णिमा बोली, 16वटा। अनि हर्षको हाँसो हाँस्यो बोल्यो ड्राइभर, लौ सर, मैले तपाईँ र पूर्णिमालाई माछा मार्नमा जितेँ, तपाईँ दुवै हार्नुभयो। ड्राइभरले त्यस होडीबाजीमा साँच्चै जितेकै थियो, कसरी जितेन भनौँ।
यो थियो प्रकाश कोविदको सामाजिक उपन्यास हार–जीत। अच्युत घिमिरेको स्वरमा प्रस्तुत श्रव्य उपन्यास हार–जीत तपाईलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनुहोला। मन परेको भए आफ्ना साथीहरूसम्म पुग्ने गरी सेयर गरिदिनुहोला। हाम्रो च्यानल बुलबुल कम्युनिकेसनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। बुलबुल कम्युनिकेसनका चारवटा च्यानल युट्युबमा उपलब्ध छन्। अहिले तपाईले सुनिरहनु भएको च्यानल दोस्रो च्यानल हो। पहिलो च्यानलको नाम बुलबुल कम्युनिकेसन नै छ। यसमा पनि तपाई अरू उपन्यासहरू सुन्न सक्नुहुन्छ। बुलबुल कम्युनिकेसनको तेस्रो च्यानलको नाम छ प्रीत की रीत। यसमा तपाई अच्युत घिमिरेको आवाजमा हिन्दी उपन्यासहरू सुन्न सक्नुहुन्छ। बुलबुल कम्युनिकेसनको चौथो च्यानल नेपाली छाप्रोमा हामी समसामयिक सामग्रीका साथ विभिन्न व्यक्तिका अन्तर्वार्ताहरू लिएर आइरहेका छौँ। तपाई र हामी निरन्तर साथमा रहनेछौँ। शुभ समय।